एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
Sponsored by
Jagadamba Premium Chakki Atta,
CG Smart TV,
Godrej Ace Pro Refrigerator.
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यस कार्यक्रममा हामीले आज देशमा देखिएका प्रमुख समस्याहरूमध्ये सत्तारूढ गठबन्धनले संसदमा दर्ता गराएको संविधान संशोधन विधेयक र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले त्यो संशोधन विधेयकलाई असंवैधानिक र राष्ट्रहित विरोधी संशोधन प्रस्ताव भनेर करार गरेको छ र सरकारले जसका लागि जसको समस्या समाधान गरिदिने भनेर संशोधन प्रस्ताव दर्ता गरेको थियो र खास गरिकन मधेसी मोर्चा, उनीहरू स्वयंले यो संशोधन प्रस्तावको विरोध गरेका छन् र यसलाई अपनत्व लिन सकेका छैनन्। र यही विषय आज संसदमा गएर संसदको अवरोधका विषयका रूपमा खडा भएको छ र प्रमुख प्रतिपक्षी दल सहितका दलहरूले यो प्रस्ताव फिर्ता नलिएसम्म संसद नचल्ने, चल्न नदिने घोषणा गरेका छन् र लगातार गएको एक हप्तादेखि संसद अवरुद्ध छ र संसदमा सँगसँगै अरू धेरै महत्त्वपूर्ण कार्यसूचीका विषय छन्, जहाँ लोकमान सिंह कार्की अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखले अख्तियार नै दुरुपयोग गरेको भन्ने महाअभियोगको प्रस्तावमाथिको छलफल समेत अवरुद्ध भएको छ र सँगसँगै सरकारले बनाउनु पर्ने, उसले यो सरकार गठन हुँदाखेरि घोषणा गरिएको थुप्रै कानुन निर्माण गरेर चैत वैशाखमा कम्तीमा पनि स्थानीय निकायको निर्वाचन गर्ने भन्ने कुरा यति बेला बेवारिसी जस्तो भएको छ। यिनै विषयमा आज हामीले कुरा गर्नेछौँ। त्यसका लागि मसँग हुनुहुन्छ नेकपा एमालेका महासचिव ईश्वर पोखरेल। ईश्वर कमल, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले अघि भने जस्तै जुन संसदमा यति धेरै महत्त्वपूर्ण कार्यसूचीहरू छन्, त्यही बेलामा सरकारले बहुप्रचारित र यो सरकार गठन हुँदाखेरिकै तीन बुँदे जुन मधेसी मोर्चासँग जे सम्झौता भएको थियो, दुईटा राहत सुविधा के दिने, पैसा दिने, मुद्दा फिर्ता लिइदिने, के गरिदिने, त्यसबाबत मधेसी मोर्चाले भोट हालिदिने र अर्को सबैभन्दा महत्त्वपूर्ण संविधान संशोधन गरिदिने र त्यो पनि सीमाङ्कन फेरबदल गरिदिने संविधान संशोधनमा। त्यो सरकार बन्दाखेरिको कर्तव्य पुरा गर्ने औपचारिकता सरकारले पुरा गरेको छ। त्यो पुरा गर्दा नगर्दै नेकपा एमाले एकदम आश्चर्यजनक ढङ्गले यसको विरुद्धमा खडा भयो। यो यति ठुलो राष्ट्रिय कार्यभार कार्यसूची रहेका बेलामा नेकपा एमाले जुन पोजिसन लिइराखेको छ नि अहिले, यसले झन् तनाव बढाउँछ कि समाधान दिन्छ?
तपाईँले अहिले जे जिज्ञासा राख्नुभयो, यति बेला राष्ट्रिय राजनीतिमा बहस छलफलको केन्द्रीय विषय बनेको छ। त्यो तपाईँले ठिकै जिज्ञासा राख्नुभयो। प्रारम्भमा तपाईँले अलिकति केही विषय राख्नु भएको छ। हामी एमालेहरूले के बुझ्छौँ भने संविधान संशोधन गर्न नमिल्ने दस्तावेज होइन। संविधान गतिशील दस्तावेज हो, संशोधनीय दस्तावेज हो, यो जड दस्तावेज होइन, हामी बुझ्छौँ। एक दोस्रो कुरा, अहिले जारी भएको संविधानमै पनि कतिपय कमीहरू हुन सक्छन्, त्यसलाई संशोधन गरेर सच्याउँदै जानुपर्ने हुन्छ, यो पनि हामी बुझ्छौँ। तर अहिले संविधान संशोधनको नाममा जस्ता मुद्दाहरू जुन तरिका अपनाएर ल्याइयो त्यसप्रति हाम्रो कडा प्रतिवाद हो। जस्तो विषयहरू जे जे उठाइयो र तरिका जस्तो अपनाइयो, यो चिजप्रति हाम्रो कडा प्रतिवाद हो। र अघि तपाईँले भन्नुभयो, हामीहरूले यी विषयहरूप्रति र यो तरिकाप्रति संसदभित्र पनि र बाहिर पनि हामी जनतालाई सचेत गर्छौँ र त्यो प्रक्रियाको बारेमा हाम्रो गम्भीर रिजर्भेसन हामी राख्छौँ।
विषयमा जानुभन्दा पहिला तरिका बताइनु, के तरिका?
जस्तो विषयकै कुरामा जस्तो तरिकाको सन्दर्भमा के हो भन्दा यो तरिका र विषय अन्तर सम्बन्धितै छन्, होइन?
विषयमा फेरि प्रवेश गरौँला।
जस्तो भनौँ, संविधान संशोधन गर्ने भन्ने विषय चाहिँ त्यो संविधान सम्मतै हुनु पर्यो, होइन त? संविधानको किटानी व्यवस्था अन्तर्गतै हुनु पर्यो। अहिलेको संसदले यो संविधान सभाबाट रूपान्तरित भएको यो संसदले सीमाङ्कन हेरफेरको विषय यसको जुरिसडिक्सनभित्र पर्छ कि पर्दैन भन्ने आफैमा एउटा गम्भीर प्रश्न छ, होइन?
जुन सर्वोच्चमा गएर उसले स्टे के अरे कारण देखाउ आदेश सोकज पनि जारी गरेको छ।
एउटा प्रोसेसमा छ। संविधानको किटानी व्यवस्था अनुसारै कुरा गर्ने हो भने पनि सीमाको हेरफेर गर्ने यो अधिकार राख्दैन यो संसदले, एक। दोस्रो कुरा, यदि संविधान संशोधन गर्ने सबैको साझा मुद्दा हुन्थ्यो भने म यो कार्यक्रम मार्फत एकदम फ्रेङ्कली भन्न चाहन्छु, त्यो संशोधनका विषयमा कहिले पनि प्रमुख प्रतिपक्षीसित विषय आधारित भएर प्रधानमन्त्री पुष्पकमल दाहालजीले कहिले छलफल गर्नु भएन, कहिले विषय उठाउनु पनि भएन। बाहिर के गरियो त भन्दा त्यो अनुचित कुराहरूलाई कन्डिसनिङ गराउने हिसाबले प्रक्षेपण गरिए कुराहरू भाषाको कुरामा, नागरिकताको कुरामा, प्रतिनिधित्वको कुरामा, सीमाङ्कनको कुरामा, यी विभिन्न विषयमा सबैलाई कन्डिसनिङ गराउने उद्देश्यका साथ यी कुराहरू त बनियो, गरियो, तर साँचो अर्थमा के हो भन्दा ती विषय कहिले पनि छलफल भएनन्। यो दोस्रो कुरा, संविधान संशोधन गर्ने नाममा ढाँट छलको सहारा लिने र पृष्ठभूमिमा जानुहुन्छ भनेदेखि त्यो संशोधनको विषय हिजो कहाँ कहाँ कबुलियतनामा गरेर, कागज गरेर, तमसुक गरेर, बोल कबुल कहाँ कहाँ के गरेको छ, त्यो मकसद पुरा गर्ने उद्देश्यद्वारा गरियो। र हामीले खालि अहिले विषयमा मन नजाँदा पनि के भन्न चाहन्छौँ, सूत्रमा अहिले संविधान संशोधनको विषय राष्ट्रिय हित अनुकूल छैन, एक। दोस्रो कुरो, सामाजिक सद्भाव र सामाजिक सद्भावको जगमा टिकेको राष्ट्रिय एकतालाई खलल पुर्याउने खालको छ। तेस्रो कुरा, यो संविधानको निर्धारित प्रक्रियालाई उल्लङ्घन गरिएको छ, अदालतको अपहेलना गर्दै यो चिज अगाडि बढाउन खोजिएको छ। त्यसकारणले हामीले यति गम्भीर विषयप्रति यो हल्का यो संसदको बिजनेस हो, चल्न पाउनुपर्छ, पक्ष विपक्ष हुन्छ हुँदैन भनेर यो चाहिँ टुङ्ग्यौँ भन्ने विषय मात्रै यसलाई हामीले नठाने हो।
जस्तो ठिक तपाईँले जे भन्नुभयो नि यो कुरा चाहिँमा सबभन्दा बढी तपाईँहरू पनि भुक्तभोगी नै हुनुहुन्छ। स्वयं प्रचण्डहरूले समर्थन गरेको तपाईँको सरकार रहेको बेलामा धेरै पटक र 36 पटक केपी ओली नेतृत्वको सरकार र मधेसी मोर्चाका बिचमा छलफल भयो, यद्यपि सहमति भएन। र त्यो बेलामा पनि के भनियो भने तपाईँले अहिले जे भन्नुभयो चारवटा जुन उनीहरूले भाषाको विषय, राष्ट्रिय सभामा प्रतिनिधित्वको कुरा, नागरिकताको कुरा र सीमाङ्कन फेरबदलको कुरा, यिनै चारवटा कुरा प्रमुख रूपमा उठाएको थिए उनीहरूले। यद्यपि एमाले एउटा सीमाङ्कनको कुरामा उसको प्री धारणा बाहेक अरू कुरामा भन्यो भने उसले पत्ता कुनै खोलेर बाहिर भनिहालेको कुनै परिस्थिति थिएन, तर यो संविधान संशोधन गर्नुपर्छ भन्ने लाइनमा त थियो।
होइन, म बताइहाल्छु नि तपाईँलाई, तपाईँले जे भन्नुभयो त्यसबेला 36 पटक 37 पटक भनेर मधेस आधारित दलका नेताहरूले केही केहीले भनेको सुन्छु मैले पनि। त्यसबेला सरकार आखिरमा राज्य सरकारको तर्फबाट असन्तुष्ट भनिएका पक्षहरूसित संवाद गरेर समाधानको प्रयत्न गर्नुपर्छ, यो स्वाभाविक कुरा हो। केपी ओली नेतृत्वको सरकारको बेलामा पनि मधेस आधारित दलहरूका असन्तुष्टि या मुद्दाहरूलाई एड्रेस गरौँ भनेर संरचनागत ढङ्गले नै प्रारम्भ गर्यो, गम्भीरताका साथमा लियो। त्यस बेलाका उप प्रधानमन्त्रीजीको बनाइयो, टिम नै बनाइयो।
मन्त्रीको संयोजकत्वमा वार्ता समिति नै बनाइयो,
उहाँहरूले त्यो वार्ता टोलीसित कति विलिङली संवाद गर्नुभयो कि भएन त आफ्नो ठाउँमा छ, होइन?
त्यो अलग कुरा छ,
यहाँसम्म कि त्यस बेलाको उप प्रधानमन्त्रीले केसम्म भन्नुभयो भने यदि मेरो संयोजकत्वमा बनेको टिम बाधक हुन्छ भने म त्यसमा पनि लचकता अपनाउन तत्पर छु, अरू नै कसैलाई बनाएर पनि हुन्छ भने होस् भनेर यो लचकता त्यस बेलाको सरकारले प्रदर्शन गरेको कुरा थियो।
अरू बनायो
त्यस बेला उहाँहरू आफ्ना फर्म पोजिसनमा कति आउनुभयो आउनु भएन, त्यस बेलाका चिजहरू आफ्नो ठाउँमा छन्।
त्यो अलग।
कुनै एउटा पक्षले दिएका कुरा अर्को पक्षले नमानिरहेको, अर्को पक्षले अर्कै भनिरहेको स्थिति पनि थियो। वास्तवमा कुराहरू कन्सोलिडेटेड ढङ्गले त्यस बेला हुन नसकेकै हो, किन मुद्दा पनि त्यसरी नआउने, कुरा छिमल्ने हिसाबले पनि कुरा भएनन्, हुन सकेनन्। त्यो कहीँबाट नेपथ्यको चाहिँ तानाबानाको हिसाब किताब नमिलिरहेको पनि हुनसक्छ, त्यस बेला त्यो चिज भएन भन्ने म
अझै खुल्ला भन्यो भने त्यो बेला असन्तुष्ट भनिएको पक्षले त्यो सरकारसँग कुरा गरेर नटुङ्गियोस् भन्ने चाहँदैन थियो, सिधा सिधा भन्यो भने, किनभने उसको अहिलेको व्यवहार रूपले देख्दा प्रश्नै थियो,
हो, त्यही त मैले हो। त्यस कारणले त्यस बेला चाहिँ के देखिन्थ्यो भन्दा त्यो टुङ्ग्याउने खालको मनस्थिति त्यो देखिँदैन थियो।
समाधान गर्नेमा उन्मुखै थिएन।
यद्यपि सरकारको तर्फबाट भेरी विलिङली त्यस बेलाको प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गर्दा उहाँले पटक पटक भन्नुभयो संशोधन हुनसक्छ, सीमा पनि हेरफेर हुनसक्छ, तर यो चाहिँ अभ्यास, अनुभव र औचित्यको आधारमा हुनुपर्छ भन्ने एउटा नीतिगत एउटा द्वार चाहिँ खुले राखेको थियो। तर त्यस हिसाबले छिमल्ने हिसाबले कुरा भएनन् त्यस बेला हो। अब पछिल्लो समयमा के देखियो त भन्दाखेरि अहिले जुन त्यस बेला कोसिस गरेको थियो अहिले उहाँले गर्नुभयो भन्ने यो कुरा त लुकाइरहनै पर्दैन। हामीलाई के लाग्छ भने नि, यो कुनै आरोप लगाएको जस्तो नसुनियोस् नलागोस्, हिजो संविधान जारी गर्दा एउटा पक्ष भित्रका र बाहिरका पनि एउटा पक्ष एउटा क्याम्पमा उभिएर के कोसिस गर्दै थियो भने संविधान जारी कुनै हालतमा हुनु हुँदैन, जारी गर्न दिन्नौ भनेर ऐलान गर्दै थियो होइन।
हुन नदिने,
पछि के भयो त भन्दा संविधान जारी त भयो संयोगले, अनि अब त्यसपछि दोस्रो फेजमा के हो, संविधान जारी त गर्यौ, हाम्रो आदेशलाई वास्ता नगरिकन जारी त गर्यौ, तर कार्यान्वयन हुन दिन्नौ भनेर चाहिँ त्यो चाहिँ धम्कीपूर्ण ऐलान त भयो।
अब कार्यान्वयन गर्न दिनु
तर कार्यान्वयनको लागि पनि गति धीमा भए पनि त्यतातिर मुख त फर्काएर अगाडि बढ्न थाल्यो। हो, अहिले संविधान संशोधनको नाममा यो परिष्कृत संस्करण, संविधान जारी गर्न नदिने पक्षको परिष्कृत संस्करणको रूपमा अहिले संशोधनको नाममा संविधानलाई प्रकारान्तरले कार्यान्वयन हुन नदिने, संविधानलाई निष्प्रभावी बनाउने, मुलुकको सङ्क्रमणकालीन राजनीतिक एउटा अवस्थालाई अन्त गरेर एउटा स्वाभाविक प्रक्रियामा बढ्न नदिने, यसको एउटा श्रृङ्खलामा बुझ्नुपर्छ भन्ने लाग्छ। यो कुनै मनगढन्ते या मनोगत ढङ्गले भनेको होइन, म यसो यसको लिङ्केज हेरिरहेको छु। जस्तो भनौँ अहिले संशोधन यति बेला साँच्चै भन्ने भने संविधान संशोधन त संविधानको किटानी प्रक्रियाभित्रबाट नै संशोधनको प्रक्रियामा जान सकिन्थ्यो, विथ ड्यु प्रोसेसै जान सकिन्थ्यो। तर यत्रो उत्पात बार्गेनिङ गरेर लेनदेन गरेर संविधान संशोधनको कुरा गर्ने, मान्नुहोस् ल, म त के भन्छु भने यो संविधानमा यो यो कुरा अनुचित छन्, जनतासित मत मागेर ती अनुचित कुराहरूलाई संशोधन गर्छौँ हामी भनेर जनताको अभिमत लिएर आउनु नि, त्यो त तत्पर छैन। यो त के भने राजनीतिक
होइन। यो परम्परा त हेर्नुहोस्, हामी कहाँ अहिले झन्डै कसैले यस्तो भन्यो भने त अब अहिले यस्तो कुरा गर्ने भनेर यो परम्परा, यो त अराजनीतिक अवैधानिक कुरा हो जस्तो भइसक्यो।
भइसक्यो।
जनमतबाट निर्णय गर्नुपर्छ भन्ने कुरा त।
अब जस्तो भनौँ, म एउटा बडा अचम्म लाग्छ कि अब संविधान सभाभित्रको त्यत्रो एउटा ह्युज नम्बरबाट ठुलो सङ्ख्याले त्यसलाई पारित गर्यो, त्यो हस्ताक्षर गरेका छन् सबले। त्यति मात्रै होइन, दफावार छलफल गरेर जम्मै क्लियर गरेर हस्ताक्षर गरेका छन्। त्यसमा आज दलितका, थारूका, मधेसीका, महिलाका त्यहाँ मुद्दाहरू समेटिएनन् भनेर प्रधानमन्त्रीजीले पनि बेला बेला बोल्नुहुन्छ। त्यही संविधानमा जारी गर्नुहुन्छ, नेपाल राष्ट्रको परिभाषामा सहमत हुनुहुन्छ। प्रधानमन्त्री भइसकेपछि नेपाल बहुराष्ट्रिय राज्य हो भन्ने इन्टरप्रिटेसन गरेर बोल्नुभयो उहाँले। मतलब यस्ता खालका विसङ्गत कुराहरू छन्। म के भन्न चाहन्छु भने दलित कति थिए र कतिले समर्थन गरेका छन् त्यहाँ? 37 थिए, 36ले गरे। मधेसी कति थिए? 130 थिए, 91 कि 92 जनाले समर्थन गरेका छन्। महिला कति थिए? 177 थिए, 154 जनाले, 22 जनाले मात्रै हस्ताक्षर गरेका छैनन्
र त्यो मध्येका 4-5 जना राप्रपाको पछि समर्थन गरे संविधान स्वीकार।
है, गरेका छन्। मैले के भन्न खोजेको भने त्यसै जनजाति या मुस्लिम या सबैको त यो संसारमा संविधान भनेको अहिले एउटा पाखण्डी तर्क गरिँदैछ। पाखण्डी तर्क के गरिँदैछ भने सर्वस्वीकार्यता। म दुःख लाग्छ मलाई, अहिले मुलुकको प्रधानमन्त्री बन्नुभएको पुष्पकमल दाहालजीले पनि त्यही भन्नुहुन्छ, सर्वस्वीकार्यता। यो त पाखण्डी तर्क हो। संविधान त्यस बेलाको राजनीतिक शक्ति सन्तुलनको दस्तावेज हो, त्यो चाहिँ सम्झौताको दस्तावेज हो। त्यस बेलाको शक्ति सन्तुलन जे हुन्छ त्यसै आधारमा संविधान बन्छ। फेरि शक्ति सन्तुलनमा हुने परिवर्तन भइरहन्छ।
फेरबदल अनुसार त बदलिन सक्छ।
भनेपछि त 90% भन्दा ज्यादाले हस्ताक्षर गरेको संविधानलाई अब यो चाहिँ भएन भनेर के भन्न खोजेको? उहाँको वास्तवमा गम्भीर आपत्तिको कुरा के हो भने उहाँसित त्यसरी संविधान जारी गर्ने प्रधानमन्त्री संविधान जारी नगर भनेर उर्दी दिनेहरूसित मिलेर संविधान अपूर्ण छ, सर्वस्वीकार्यताको लागि म कोसिस गर्छु भनेर वक्तव्य जारी गर्नुभयो दक्षिणको छिमेकीको भ्रमण गर्दाखेरि, छिमेकमा भ्रमण गर्दा। म के भन्न चाहन्छु भने मूलत यो संविधान आज हिजो चाहिँ संशोधनको कुरा गर्नेहरू मैले अघि भने संविधान जारी गर्नु हुँदैन भन्नेहरू, जारी गर्न पाउँदैनौ भन्नेहरूको परिष्कृत संस्करणको रूपमा यो प्रकट भयो।
तपाईँले जे जस्तो विश्लेषण गर्नुभयो त्यो बाहिर हामी जस्ता मान्छेले भन्दाखेरि त्यो बढ्ता स्वाभाविक अथवा स्वाभाविक यस मानेमा कि नेपालमा अहिले जे चलिराखेको छ यो स्वाभाविक रूपमा नेपालको ग्राउन्डबाट मात्र चलेको छैन र ग्राउन्डबाट मात्र होइन कि नेपालको ग्राउन्डलाई माध्यम बनाएर र ठ्याक्कै नेपालको संविधानलाई असफल बनाउने प्रपञ्च यसमा सबभन्दा ठुलो छ। त्यसै जो कसैले पनि भन्न सक्छ, जो 2 वर्षदेखि नेपालको राजनीतिलाई कसैले हेरेको छ भने जो कसैले भन्न सक्छ, जुन 16 बुँदे सहमतिदेखि यहाँसम्म आउने कोर्सलाई कसैले सम्झन सक्छ भने भन्न सक्छ, त्यो छुट्टै कुरा छ। तर मेरो कुरा कहाँ थियो ईश्वर कुमार भने तपाईँहरूको सरकार भएको बेलामा संविधान संशोधन गर्नुपर्छ भन्नेमा तपाईँहरू हुनुहुन्थ्यो होइन, जुनसुकै कारणले होस्, अहिले पनि हुनुहुन्छ।
अहिले पनि छौँ हामी।
ठ्याक्कै यही कुरा गर्यो यसले र यही कुरा गर्दाखेरि तपाईँहरूले अहिले के कुरा निकाल्नुभयो भने यो त संविधान अनुसार भएन।
यसमा दुई तिनवटा कुरा छन्। सबभन्दा मैले सुरुमा पनि भनेको थिएँ, अलिक प्रश्न भएन छ। संविधान संशोधनीय दस्तावेज हो, संशोधन हुन सक्छ होइन त।
त्यो
अब अभ्यास, अनुभव र औचित्यको आधारमा संशोधन हुनु पर्यो। संशोधनको लागि संशोधन त होइन, कहीँ बोल कबुल र कागजपत्र गरेको आधारमा संशोधनको कुरा हुन सक्दैन होइन।
त्यसमा गर्ने भए पनि तपाईँले भने जस्तो आवश्यकता र अभ्यासका आधारमा गर्नु।
अभ्यास, अनुभव र औचित्यले पुष्टि गर्नु पर्यो। जस्तो भनौँ अहिलेका मुद्दाहरू आउँछन् यसमा, ल भन्नुहोस्, अहिले संशोधनको नाममा जे 4-5 वटा कुराहरू उठाइएका छन्, अभ्यासले, अनुभवले, औचित्यले के भन्छ त त्यो कसीमा राखेर हेरौँ न।
यो तिनवटै पनि छाड्दाखेरि जस्तो अहिलेको अथवा अहिले तपाईँले भने जस्तै कन्डिसनिङ बनेको के छ भने असन्तुष्ट भनिएका मधेसीले जे उठाएका छन् र ती मधेसीहरूले ल हामी चुनावमा जान्छौँ नभन्दा दिनसम्म चुनावमा जानै सकिँदैन, त्यस कारणले गर्दाखेरि संविधान संशोधन गर्नु परेको हो भन्ने सबैभन्दा जबरजस्त तर्क छ।
होइन, संशोधन सुन, चुनावमा
तपाईँ यो ठान्नुहुन्छ मधेसी जानेले आउन तयार भएनन् अथवा आउन तयार हुन्नन्, त्यसो बेलामा हामी चुनाव घोषणा गरेर जाने कि के गर्ने?
होइन, यसमा चाहिँ कोही नआउन् भनेर हामी सोच्नै हुँदैन। नआउनु पर्ने कुनै जस्टिफाइड कारणै छैन।
कारण छैन,
हामीले नआउन् फलाना फलानालाई चाहिँ हामी बाहेक गरेर गर्छौँ भन्ने हाम्रो भन्न सक्दैन, भन्नु पनि हुँदैन।
आउनु हुँदैन, हामी मात्रै गरौँ त कसैले भन्न सक्दैन।
तर संविधान अनुरूप एउटा कोर्समा त पोलिटिकल लिडरसिप त अगाडि जानुपर्ने हो नि, त्यो किन नगएको हामी बुझिरहेको छैनौँ। जस्तो भनौँ असन्तुष्टि होलान्, असन्तुष्टि केही व्यक्त पनि गर्लान्, तर संविधान सम्मत ढङ्गले पोलिटिकल लिडरसिप जानको लागि त तयार हुनुपर्ने, तत्पर हुनुपर्ने, त्यो चिज किन नभएको हामीले नबुझेको कुरा एउटा यो। अब यसमा जस्तो भनौँ अहिलेका मुद्दाहरू जुन छन्, ल ठिक छ नि त, एकछिनलाई यो साइडबाट हेरौँ होइन।
विषयमा
जस्तो भनौँ भाषाको कुरा बाहिर बजारहरूलाई एउटा काल एउटा चरणसम्म कसरी चलाइयो हामी सबैले बुझ्छौँ। जस्तो भाषाको बारेमा संविधानको किटानी व्यवस्था के हो? संविधानको किटानी व्यवस्था नेपाली भाषा राष्ट्रभाषा र त्यो प्रदेशमा बोलिने दुईभन्दा बेसी भाषाहरू सरकारी कामकाजको भाषाहरू चाहिँ सरकारी कामकाजको भाषामा प्रयोग गरिन्छ एक।
भाषा पनि हुन सक्छन् भोलि भाषा आयोगले।
दोस्रो कुरा भाषा आयोगले दिएको सुझावको आधारमा बोलिने भाषाहरूलाई अनुसूचीमा राखिन्छ भन्ने खालका कुराहरू पनि छन्। त यो भइरहेको बेलामा तपाईँ भाषा सम्बन्धी संशोधन किन ल्याउनु पर्यो तपाईँलाई? एउटा कुरा लुकेको चोर विचार के हो भने, चोर विचार भन्छु, त्यो चोर विचार के हो भने नेपालमा बोलिने भनेर तमाम भाषाहरूलाई अनुसूचीमा राख्ने, अनुसूची राख्नु भनेको पार्ट अफ कन्स्टिट्युसन बनाउने र संविधानभित्र अनुसूचीमा राखिसकेपछि भोलि भाषाको नाममा विवाद गर्ने र साँच्चै कुरा भन्नुहुन्छ चोर कुरा के हो भने हिन्दी भाषालाई बनाउने।
हिन्दी भाषालाई थोपर्ने
जस्तो भारतमा के छ, भारतमा कुरा गर्नुहुन्छ भने भारतमा 400-500 भाषा छन् भन्छन् है, त्यहाँ अनुसूचीमा कतिवटा राखिएका छन्? 8वटा भाषा मात्रै छन्। भारतको संविधानमा अनुसूचीमा मैले थाहा पाए अनुसार 8वटा भाषा छन् अनुसूचीमा। हेर्नुहोस्, अब त्यो एउटा मापदण्ड एउटा आधार त होला नि, आफ्नो आफ्नो भाषा बोल्छन् तर संविधानले अनुसूचीमा राखेका भाषाहरू ती भए। अब यसमा चाहिँ हामी तमाम बोलिने भाषालाई अनुसूचीमा राख्छौँ भन्ने ब्रोडर एउटा चाहिँ खोल बनाएर त्यहाँभित्र त्यो चोर कुरा छिराएर त्यहीँभित्रबाट गर्ने, त यो अहिले किन पर्यो?
एउटा जुन हिन्दीलाई जे राख्नु पर्ने त्यो राखेर अनि जबरजस्त
तर बाहिर जुन यो खबरदार यो नियत छ भनेर जनताले खबरदारी गरेपछि अनि अहिले चाहिँ त्यसलाई चाहिँ यसो टाउको लुकाएर यो कन्डिसनिङ गर्न खोजिएको थियो।
व्यापक प्रतिरोध गरिसके, प्री प्रतिरोध गरेको कारण।
त्यो कन्डिसनिङ राम्रो नहुन भएपछि त्यो अलिकति अहिले संशोधनमा पनि त्यो प्रच्छन्न ढङ्गले प्रष्ट देखिने हिसाबले एकदमै त्यो नदेखिने हिसाबले त्यो गौडो चोर छिर्ने झ्याल ढोका खुले राखेर त्यो कुरा गरिएको छ। एक।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
दोस्रो कुरा नागरिकताको कुरा। अब नागरिकता हाम्रो संविधानको नागरिकता सम्बन्धी कुन व्यवस्थाले तपाईँलाई बाधा पार्यो भन्दा नागरिकता त हाम्रो यति सामाजिक सांस्कृतिक वास्तविकतालाई ख्याल गरेर यति सजिलो छ।
यति सजिलो, अर्को हिसाबले भने सबभन्दा सजिलो।
मैले उदाहरण दिने गरेको छु, यहाँ पनि मैले भन्छु, हाम्रो बहिनी छोरी बिहे गरेर भारत जान्छन्, 7 वर्ष लाग्छ
बिहा गरेको कन्टिन्युस उसँग बसिराखेको 7 वर्षपछि निवेदन दिन बल्ल त्यो एप्लिकेबल हुन्छ।
भनेपछि 7 वर्ष लाग्छ हुन्छ। उताबाट आएका बुहारीहरू विदिन 24 आवर्स उनले मैले बिहा गरेँ भनेर यसो कागज देखाउने र छोडेको प्रक्रिया चालेको जानकारी दियो भने फिनिस, अब यहाँ नागरिकता पाउने।
दुरान नफर्काउँदैका दिनबाट, त्यो दुरान नफर्काउँदैका दिनबाट चाहिँ नि यहाँ त्यसले जानकारी दिएपछि जानकारी
त अब यसभित्र चोर छिर्ने झ्याल ढोका कहाँ खुला गर्न खोजिएको छ भने अङ्गीकृतहरूलाई यहाँ अङ्गीकृतहरूलाई अनेक विशेषण लाएर वैवाहिक अङ्गीकृत, भाइ यो फन्टुस कुरा, वैवाहिक अङ्गीकृतको के अर्थ छ के अरे भने अहिले त इमोसनल कुरा के गर्ने भने आफ्नो बाबुआमा छोडेर, घर छोडेर, गोत्र त्यागेर, त्याग गरेर अनि त्यसपछि चाहिँ अब लोग्नेको थरलाई, श्रीमानको थरलाई स्वीकार गरेर यस्तो वास्तविकता छ भने वैवाहिक अङ्गीकृत एउटा क्वालिफाई गर्नुपर्छ भनेर यो एउटा चाहिँ इमोसनल कुराहरू गर्दै त्यसलाई अङ्गीकृत बनाउन।
वैवाहिक बनाउने, वैवाहिक छोडेर, सबै छोडेर यति ठुलो त्यागका लागि स्वीकार गरेर
र मूल कुरो के हो भने हाम्रा आदिवासी रैथाने तराई मधेसका या भनौँ रैथाने नेपालीहरूलाई विस्थापन गर्ने ल्याउने यो चोर विचार यहाँ छ।
माइनोरिटीमा गर्ने र वैवाहिक पारिकाहरू ल्याउने,
हामीले के भनेको भने हामी एमालेहरू कुनै हालतमा पनि अङ्गीकृतहरूलाई जुनसुकै विशेषण लगाएर भए पनि राज्यका प्रमुख पदहरूमा ल्याउने कुरा हामीलाई स्वीकार्य छैन। हामीले के अन्यथा कुरा गर्यौँ, एउटा दोस्रो कुरा यो संशोधन फर what के को लागि त है। तेस्रो कुरा तपाईँ प्रतिनिधित्वको कुरा।
राष्ट्रिय सभामा रिप्रेजेन्टेसन,
अचम्म के छ भने अहिले एउटा तर्क आइरहेको छ। तर्क कस्तो सेरोफेरोमा छ भने जनसङ्ख्याको आधारमा पो प्रतिनिधित्व हुनुपर्छ। अनि कतिपय भोला भाला मान्छे, तपाईँहरू सञ्चारकर्मी साथीहरू या बुद्धिजीवी भन्नेहरूलाई पनि त्यस्तो कुराले छुने मेलो न मेसो जस्तो जनसङ्ख्याको भूगोलबाट कहीँ प्रतिनिधित्व हुन्छ त्यो त जनसङ्ख्या, लोकतन्त्रमा त प्रतिनिधित्व भनेको त जनसङ्ख्याको आधारमा झट्टै हेर्दा त हो, तर संसारभरि प्र्याक्टिस के छ, अन्त टाढा किन जाने, त्यही भारतमा जानु।
जनताको जनसङ्ख्याको मतको भारतमै गयो भयो।
तपाईँ होइन, म पहिले प्रतिनिधित्वकै कुरा गर्छु, संसदकै कुरा गर्छु।
राष्ट्रिय सभामा कति हजार?
तपाईँ बिहार, उत्तर प्रदेश र मध्य प्रदेशमा कति लाख बराबर एक छ भन्दा 25 लाख।
तर सिक्किममा, दार्जिलिङमा, नागाल्यान्डमा, जम्मू काश्मीर 6 लाख,
त्यही जम्मू कश्मीरमा कति छ? 6 लाख। हरियाणामा कति छ? उडिसामा कति छ? यी प्रत्येकमा कहीँ 12 लाख, 18 लाख, 15 लाख, 10 लाख, 7 लाख, 6 लाख एवं रीतिले अझ साना सानामा त्योभन्दा थोरै। त भन्दाखेरि कहीँ पनि होइन, कहीँ पनि पपुलेसनको आधारमा मात्रै प्रतिनिधित्व तय हुँदैन।
3.5 लाख, 4 लाख, निकोबार अन्डमानमा भन्यो भने 3 लाख। अथवा पपुलेसनको पनि एउटै मेरिट हुँदैन।
चाहे अमेरिकाको कुरा हो, एउटै त्यही त, एउटै मेरिट अमेरिकामा त्यो न्युयोर्कको अब यहाँ भन्नु तपाईँ लस एन्जल्सको कुरा र एउटा कुनै सानो स्टेट जुन छ त्यहाँ त्यसको के बराबर छ?
न्युयोर्क वा हवाई
छैन। त्यो संसारभरि कहीँ पनि हुँदैन। यसको अर्थ के हो त भन्दा पपुलेसन र भूगोल दुइटै कुरालाई ख्याल गरेर प्रतिनिधित्वको अनुपात तय हुन्छ।
गरिन्छ।
यो डेमोक्रेटिक प्र्याक्टिसमा स्थापित कुरा हो।
त्यो त हाम्रो संविधान व्यवस्था गरिएकै छ, अभ्यास समेत पनि भइसकेको छ।
अनि तर त्यसलाई चिथोर्ने के कोसिस गरिँदैछ, चिथोर्ने कोसिस के गरिँदैछ भने भूगोलको आधारमा हुँदैन, पपुलेसनको आधारमा मात्रै। यही कुरा कहाँ भयो त भन्दा राष्ट्रिय सभामा। राष्ट्रिय सभामा बराबर पपुलेसनको आधारमा मात्रै गरिनुपर्छ भनेर अब महिला, अपाङ्ग, अन्ध अपाङ्गहरूको प्रतिनिधित्व चाहिँ त्यो एक ढङ्गले। अब अहिले के गरिँदैछ भने राष्ट्रिय सभामा त्यो भनौँ न अमेरिकाको सिनेटको कुरा गर्ने हो भने त अब दुई दुईटा छ,
50वटा राज्य दुई दुईटा, न्युयोर्क पनि दुईटा, हवाई पनि दुईटा, अलास्का पनि दुईटा।
दुईटा भनेपछि त मेरो अब संसारमा लोकतान्त्रिक मुलुकहरूमा त्यो राष्ट्रिय सभामा त प्रतिनिधित्वको एउटा आधार छ। खैर त्यो विषय छलफल पनि गरौँला, केही छैन। तर जुन ढङ्गले कुरा गरिएको छ, नेपालमा बहुजाति, बहुभाषा, बहुधर्म र बहुसंस्कृति भएको मुलुकमा प्रतिनिधित्वको एउटा साइन्टिफिक स्ट्यान्डर्ड त बनाउनु पर्यो, होइन? त्यो छलफल गर्न पनि सकिएन। तर जसरी जुन तर्कका साथ, जुन दलिलका साथ प्रतिनिधित्वको कुरा गरिँदैछ यो किमार्थ मान्य हुन सक्दैन है। अब प्रतिनिधित्वको कुरा, सीमाङ्कनको कुरा,
यो तिनटैमा भन्यो भने तपाईँले जे भन्नुभयो जस्तो भाषाको कुरामा जबरजस्त कुनै न कुनै आफ्नो मकसद पुरा गर्नका लागि फिजाइएको
मैले त यसलाई कडा भाषामा चोर छिर्ने झ्याल ढोका खुले राखेर ल्याउन खोजिएको छ।
भाषाको र रिप्रेजेन्टेसनको भन्यो भने राष्ट्रिय सभामा सर्वथा संसारभरिको प्र्याक्टिसका उसका नियतै खराबका हिसाबले र अर्को नागरिकताका हिसाबमा चाहिँ जुन हामी कहाँ आज होइन पञ्चायतकालमा पनि वैवाहिक नागरिकता आरामले पाउने व्यवस्था थियो पञ्चायतमा पनि, हामी कहाँ पारीबाट बिहा भएर संसारबाट जहाँ बिहा भएर आएको पनि उसको देशको नागरिकता त्यागेपछि हाम्रो नागरिकता बन्थ्यो।
प्रयोजन अहिले के प्रयोजनको लागि के मकसद हो नि, त्यो चिजै त्यस्तो छैन, नियतै खराब छ ल्याएको छ। नागरिकताको अझ म यसमा एउटा कुरा जोड्छु, हामी त हाम्रो जियो पोलिटिकल सेन्सिटिभिटी, भू राजनीतिक संवेदनशीलता, भू राजनीतिक संवेदनशीलतालाई पनि आँखा चिम्लेर, हामीले आँखा चिम्लेर के गरेका छौँ भन्दाखेरि त्यो संवेदनशीलतालाई आँखा चिम्लेर पनि हामीले रेसिप्रोकल पनि छैन।
यस्तो जस्तो ठाउँ बसेका छौँ।
अघि भनिहाल्यो, त्यही हाम्रो ठाउँबाट बिहे गरेर जानेले त्यति समय गुजार्नुपर्ने, उताबाट आउनेले उतै भन्ने त्यो रेसिप्रोकल छैन।
7 वर्ष कुर्छ, उताबाट आउनेले सूचना दिए हुन्छ भन्ने भयो नियत खराब हो।
भनेपछि यो आफैमा पनि असन्तुलित छ, नियत खराब छ
यो नियतै खराब हो भन्दा तपाईँ तिनवटा कुरामा चाहिँ संशोधन हुन नसक्ने होइन कि यसलाई औचित्य पुष्टि भएदेखि यो नियतै खराब र हाम्रो टोटल भन्यो भने नेसनल इन्टिग्रिटी माथिको गम्भीर प्रश्न खडा हुने विषय भएका कारणले एमाले विरोध गर्यो।
होइन, औचित्य छैन, पूर्ण छैन, हो हो होइन। यसले कहाँ कहाँ हान्छ एउटा कुरा होइन। अर्को कुरा जो अब प्रादेशिक यो सीमाङ्कनको कुरा, सीमाङ्कन पनि ढुङ्गामा कोरेको त्यो रेखा जस्तो होइन, हेरफेर हुन नसक्ने होइन, हुन्छ।
अब सीमाङ्कन
तर सीमाङ्कनको कुरा हिजो कति ठिक तरिकाले गऱ्यौँ गरेनौँ आफ्नो ठाउँमा त्यो आफै समीक्षाको विषय छ, होइन, छँदैछ समीक्षाको होइन, त्यो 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 आफै समीक्षाको विषय छ।
त्यो यसै पनि विवादित छ, त्यो मधेसका लागि मात्रै होइन पहाड र हिमालीका लागि पनि विवादित छ।
तर पनि हामीले के भन्दा अलरेडी डन सकियो होइन त। अब भोलि हेरफेर हुँदा पनि त्यसको एउटा प्रोसेसबाटै हुने भयो। त्यो प्रोसेस के हो त भन्दा प्रदेश सभाको निर्वाचन नभइकन प्रदेश सभाको सिफारिसको आधारमा माथिल्लो संसदले त्यसलाई स्वीकार गर्नु पर्यो। अहिले यो ढङ्गले त हामी गर्न सक्दैनौँ। यो ढङ्गले अहिले संविधानको किटानी व्यवस्था अनुसार पनि हामी त गर्नै सक्दैनौँ। त अहिले तपाईँ राजनीति मिलीभगत गरेर यो चिज गर्न खोज्दै हुनुहुन्छ, तपाईँ असंवैधानिक काम गर्दै हुनुहुन्छ। तपाईँले त प्रदेश सभाको निर्वाचन भएर प्रदेश सभाको सिफारिसमा मात्रै गर्न सक्नुहुन्छ। तपाईँलाई अहिले यो मती कसले दियो, किन तपाईँ गर्न खोज्दै हुनुहुन्छ यो? यसको अर्थ संविधानलाई कार्यान्वयन नहोस्, संविधानलाई तपाईँ च्यात्न जलाउन चाहनेहरू
यो सीमाङ्कनको विषयमा तपाईँहरू बढ्ता संवैधानिक रूपमा यो त्रुटिपूर्ण छ भन्नेमा हुनुहुन्छ कि कन्टेन्ट पनि खराब छ भन्ने हुनुहुन्छ?
होइन। त्यही त पहिले त मैले कुरा मेलैले गरेको, जस्तो एउटा त संवैधानिक हिसाबले पनि त्यो उचित होइन, संविधानको व्यवस्था हेरेर नगरी त हुँदैन होइन।
किनभने प्रदेश सभा त्यहाँ एउटा व्यवस्था छ, प्रदेश सभा
प्रदेश सभाको सिफारिस त्यो चिज तपाईँ गर्दै हुनुहुन्छ, तपाईँ दुस्साहस, तपाईँ गलत कुरा गर्दै हुनुहुन्छ, अनुचित कुरा गर्दै हुनुहुन्छ, संविधानले अनुमति नदिएको कुरा गर्दै हुनुहुन्छ।
र जुन अदालतमा पनि गइसकेका छ।
एकछिनलाई ल प्र्याक्टिकली कुरा गर्ने हो भने तपाईँले त्यो चिज गर्ने हो भने संविधानको त्यो क्लज त चेन्ज गर्नु पर्यो, संशोधन गर्नु पर्यो।
एक सबभन्दा पहिला
त्यो चेन्ज नगरी त तपाईँ गर्न सक्नुहुन्न, तपाईँ असंवैधानिक काम गर्न खोज्दै हुनुहुन्छ यो संशोधनको नाममा। त्यसकारणले यो असंवैधानिक काम नगर्नु, संशोधन गर्नु पनि संवैधानिकै चाहियो नि, संवैधानिक प्रक्रिया अपनाउनु पर्यो।
त्यो गर्ने हो भने यदि संशोधनै गर्ने हो भने पनि
एक दोस्रो कुरो प्र्याक्टिकल कुरा गर्ने हो भने प्र्याक्टिकल आखिरमा एकछिनलाई विचार गर्नुहोस् ल, प्रदेश नम्बर 5 का तलका प्रदेश हटाउने या प्रदेश नम्बर 1 का तलका गर्ने या 7 का तलका जिल्ला हटाउने भन्ने खालको जुन चेन्ज गर्ने भन्ने कुरा छ, यसको फैसला कसले गर्ने?
माथिका जिल्ला झिक्ने
प्र्याक्टिकल कुरा गर्दैछु। यसको फैसला त्यहाँका जनता, त्यहाँका जनताबाट निर्वाचित भएका प्रतिनिधिहरूको चासो हुनुपर्छ कि पर्दैन, संलग्नता हुनुपर्छ कि पर्दैन। कसैले तपाईँ प्रदेश नम्बर 5 को माओवादीको तर्फबाट आउने या नेपाली काङ्ग्रेसबाट आउने त्यहाँका सांसद साथीहरू के भन्दै हुनुहुन्छ, नेताहरू नै के भन्दै हुनुहुन्छ, एमालेको कुरा छोडिदिनुहोस्। भनिसकेपछि तपाईँ के को लागि गर्दै हुनुहुन्छ? त्यहाँको जनभावना जनचाहना विपरीत तपाईँ गर्दै हुनुहुन्छ। कसको एजेन्डा बोक्दै हुनुहुन्छ? कसको एजेन्डा बोक्ने भरिया बन्नुभएको हो तपाईँ? यो त गम्भीर प्रश्न छ।
होइन, यसैमा भन्दैछु।
अब यसमा यसको अझ हिडन कुरा म तपाईँलाई अझ बताइदिन्छु। यसको हिडन कुरा के हो भने तपाईँ त्यहाँ पुग्नु भएको छ कि छैन, त्यो ठाउँ त्यो प्रसङ्ग पुग्नु भएको छ कि छैन, त्यो प्रसङ्ग म तपाईँलाई बताउन के चाहन्छु भने नेपालमा एमाले कहाँ छ त भन्दाखेरि नेपाल बहुजाति बहुभाषा बहुधर्म र बहुसंस्कृतिको भएको राष्ट्रिय राज्य हो। ख्याल गर्नुहोला, हामी यो विविधता भएको राष्ट्रिय राज्य हो भन्छ।
प्रश्न भन्दा यो बहुराष्ट्रिय राज्य होइन, बहुजातीय मल्टिकल्चरल डाइभर्सिटी भएको नेसनल र युनिटी र इन्टिग्रिटी भएको देश
हो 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 त्यही म त्यही भएको नेसन स्टेट भएको नेसन स्टेट हो एक। हामी एमाले त्यो भन्छौँ होइन। यहाँनिर एउटा तर्क कुतर्क अपराधीको कुरा के आउँदैछ भने नेपाल बहुराष्ट्रिय राज्य भन्ने भनिँदैछ।
राज्य हो
हामी यसको पक्षमा किमार्थ उभिँदैनौँ एक। र यस बिचमै तलेको तर्क एउटा थाहा छ, नेपाल दुई राष्ट्रिय राज्य हो, दुई राष्ट्रियता भएको राज्य हो, एउटा मधेस राष्ट्रियता, अर्को पहाडे राष्ट्रियता होइन।
भन्ने जबरजस्त।
जबरजस्त तर्क गरिँदैछ र त्यसको लागि के गर्नु पर्यो त त्यसलाई पुष्टि गर्न भन्नाले यो तराई मधेसलाई पहाडसितबाट जोडिनै नदिने, खण्डित गर्ने होइन। त त्यसको लागि लामो एक मधेस एक प्रदेशको दलिल आयो, त्यो त भएन। अनि अहिले किस्ता किस्तामा यो चिजलाई स्थापित गर्न खोजिँदैछ। त्यो पहिलो किस्ता के हो त भन्दा प्रदेश नम्बर 5 को त्यो तराई गर्ने, अनि त्यो पहिलो किस्ता गर्ने, दोस्रो किस्ता या 7 नम्बर प्रदेशको कैलाली कञ्चनपुर या 1 नम्बर प्रदेशको झापा मोरङ सुनसरी यो गर्ने र प्रकारान्तरले दुई राष्ट्रिय राज्य भएको हो मुलुक हो भन्ने बनाएर यसलाई मधेसलाई पहाडसित मिल्नै नदिने एउटा षड्यन्त्रपूर्ण
पहाडी जिल्लालाई पहाडतिर पठाइदिने, तराई मात्र बनाउने, झापा मोरङ भन्दा तपाईँ एमालेलाई गम्भीर रूपमा लागेको चाहिँ नेपालको नेसनल इन्टिग्रिटी जुन छ त्यसमाथि नै गम्भीर घात गर्ने नियतका साथ यो छ भन्ने एमालेको बुझाइ छ।
हो यिनीहरूका साथ आएको हो। त्यस कारणले यसमा
ठ्याक्कै यसैमा आउँदा कमरेड, जस्तो मैले सम्झँदाखेरि तपाईँहरूको बारेमा बाहिर प्रश्न पनि उठेको छ र तपाईँहरूले एउटा 71 साल कार्तिक 17 गते
पठाएको म सुशील केपी ओली
त्यो जुन को कोले पठाएको हो भन्दा त्यति बेलाको सुशील कोइराला, केपी ओली, सूर्यबहादुर थापा, विशेन्द्र पासवान, अतहर कमल मुसलमान र चन्द्रेश्वर झा सहितकाले संवैधानिक समितिमा एउटा प्रस्ताव पेश गर्नुभएको छ।
अब
र त्यसमा ठिकै छ, त्यसमा तपाईँको आफ्नो कुरा भन्नुहोला। त्यसमा पेश गर्दाखेरि तपाईँले बनाएका 7वटा प्रदेशको नाम पनि दिनुभएको छ।
हो
त्यो नाम दिँदै गरेको 2 नम्बर प्रदेश के रहेछ भने तपाईँहरूले जनकपुर प्रदेश भनेको अहिले नाम भएन, त्यसमा जिल्ला चाहिँ सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा। ठ्याक्कै अहिले 2 नम्बर प्रदेश जे छ त्यही नै त्यति बेला नेपाली काङ्ग्रेस र एमाले प्रस्ताव गरेको प्रस्ताव परेछ। र अहिले 5 नम्बर जुन सत्तारूढ गठबन्धनले स्वयं भन्दै गरेको र प्रधानमन्त्रीले पनि भनिराखेको कुरा के छ भने 5 नम्बर प्रदेशमा लुम्बिनी प्रदेश नाम दिनुभएको थियो। त्यसमा चाहिँ नवलपरासी जिल्लाको दाउन्ने पश्चिमको भाग जुन परासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके र बर्दिया तपाईँहरूले आफै प्रस्तावित गरेको प्रदेश उहाँहरूले अहिले बनाउन खोज्दै हुनुहुन्छ। यसमा के चाहिँ राष्ट्रघात भयो?
तपाईँ यो जिज्ञासा राख्नुहुन्न कि भन्ने लागिरहेको थियो मलाई, होइन त्यही त, त्यसो हुनाले राख्नुभयो, ठिकै छ।
अनि धेरै यो व्याख्या नआएर
यसमा म के भन्न चाहन्छु भने यो पहिलो संविधान सभाको बेलाको दिएको यो के अरे
पहिलो अनि दोस्रो 71 कार्तिक 17 गते
त्यही त यो मस्यौदा हो, एक वर्षपछि त्यसको संविधान बन्यो होइन।
जुन 72 ठिक एक वर्षपछि संविधान बन्यो, जुन माघ 5 को टाइम लाइनलाई तपाईँहरूले विचार गरेर पेश गरेको
मैले बुझेँ होइन, यो मैले बुझेँ। त त्यस बेला यो विभिन्न पार्टीहरूको दिएको। अझ तपाईँले एउटा कुरा छुटाउनु भयो, सुशील कोइरालाले एउटा पेजमा मात्रै लेखेका छन्, केपीले त सबै पेजमा सही गरेका छन् भन्ने पनि छ, त्यो तपाईँले छुटाउनु भयो, मैले भन्ने।
छ।
तपाईँ एउटा यसमा के बुझ्नु जरुरी छ भने संविधान सभा आइसकेपछि संविधान बनाउने बेला खास गरी प्रदेशहरूको सन्दर्भमा तपाईँ कृपया एउटा चाहिँ सचेत सञ्चारकर्मी साथी तपाईँले नेपालका पोलिटिकल पार्टीहरूले यो प्रदेशहरूको अवधारणा छलफल गरिरहँदा कुन कुन बेला कुन कुन पार्टीले कति कतिवटा प्रदेश भने त्यो किताब पनि लेखेका होलान्।
हो, हरेक पटक बदलिएछ छन्, छोडिदिनु, दस्तावेजै छन्।
किताब लेखेका कुरा त छोडिदिनुहोस् है, दस्तावेजै आफ्नो पोजिसन भनेर ए माओवादीले, काङ्ग्रेसले, एमाले अनेक पटक अनेक ढङ्गका कुराहरू चाहिँ आएका।
अझ तपाईँले त्यसो एउटा थप्दै मैले रिफरेन्स के भन्यो भने पहिलो संविधान सभाको त्यो समिति जुन समिति थियो त्यसमा खास गरिकन एमाले र माओवादीका सांसदहरूको समितिका को पोजिसन चाहिँ 14 प्रदेश भन्ने थियो सुरुमा एक।
त्यही त होइन म
दोस्रो चाहिँ बदलिएर 69 जेठ 2 गते स्वयं तपाईँ 15 दिनको डिपिएम बनाए बेलामा चाहिँ बन्ने ताका चाहिँ 10वटा प्रदेश र एउटा चाहिँ बेनामी प्रदेश नाम बिनाको गैर भूगोल 11वटा प्रदेश भन्ने पनि भयो। र दोस्रो संविधान सभाको निर्वाचनमा जाँदाखेरि तपाईँहरूले फेरि अरू अरू विभिन्न नक्सा पनि राखेर जानुभयो र फेरि यो 71मा यो आएको थियो भन्ने
अच्छा मैले ठिकै छ। त म अझै तपाईँलाई भन्छु, त्यो प्रदेशहरूको प्रस्ताव गरिरहँदा रमाइलो कस्तो देखिन्छ फ्ल्यासब्याक भने 15-16वटा पनि छन्, 17वटा पनि छन्, 11वटा पनि छन्, 10वटा पनि छन्, अनेक। यसको के हो त निष्कर्ष भन्दाखेरि प्रदेशहरूको प्रस्ताव गरिरहँदा पार्टीहरू कुनै थिग्रिएको विचारबाट भन्दा पनि छैन, मतलब अनेक ढङ्गका अभ्यासबाट अभ्यासबाट गुज्रिएको हामी देख्छौँ।
एउटा खास कन्सोलिडेट आइडियामा छैन, कोही पनि छैनन्।
अनेक एउटा यो अनेक ढङ्गको अभ्यास कुनै एउटा पार्टी यहाँ हामीले ल्याएका थियौँ मात्रै होइन, नेपाली काङ्ग्रेस या माओवादी या अरूहरूले विभिन्न प्रस्तावहरूको एउटा क्रम छ। यसले के बुझाउँछ भन्दा राजनीतिक पार्टीहरू प्रदेशको प्रस्ताव गरिरहँदा कुनै थिग्रिएको सुविचारित निष्कर्षमा थिएनन्, अनेक क्रमबाट गुज्रँदै आए भन्ने कुरालाई बुझाउँछ। एक दोस्रो कुरा, राजनीतिक पार्टीहरूमा एउटा उदारताले पनि काम गरेको छ। त्यसको परिणाम जे होस् भन्ने कुराको सोच भन्दा पनि उदारता कस्तो भन्दा समाधान हुन्छ भने यो कचिङ्गल अन्त हुन्छ भने मरोस् त ल, भोलि देखा जाला, मिलाउँला, फेरि संशोधन गरेर मिलाउँला, हाललाई लौ त लौ भन्ने एउटा टेन्डेन्सी देखिन्छ। त्यो उदारतावाद यसमा देखिन्छ। त्यो ठिक बेठिक भएर उभिने कुरामा भन्दा पनि त्यो एउटा अडान सबैले त्यही मानिरहेका छन्, होइन टुङ्गियोस्, यो टेन्सन किन राख्ने, हल हुन्छ भने यो असन्तुष्ट पक्षहरू सम्बोधन हुन्छन् भने यो गरौँ न त, ठिक छ नि, के बिग्रियो र भन्ने एटिच्युड पनि देखिन्छ।
चाँडो टुङ्गिन्छ भने टुङ्गियोस्।
त्यो एटिच्युड छ। त त्यो एटिच्युड मैले दुईटा कुरा भने, एउटा त थिग्रिने कुरामा पनि एउटा त्यसको क्रम छ
एउटा राजनैतिक रूपमा खास किसिमको एउटा कङ्क्रिट आइडिया संहिताका बारेमा नबनेको, सीमाङ्कनका बारेमा नबनेको, दोस्रो चाहिँ तत्कालिक समाधानमुखी, तत्काल समाधानमुखी
नभनिरहेको हुन्छ भने मरोस् त भनेर हुन्छ, तत्काल समाधानमुखी, अहिले समाधान गरौँला भोलि नमिलेको जुन एउटा हामी चाहिँ कमसेकम यो निर्वाह गुजारा गर्दै जाउँ, भोलि देखा जाला भन्ने खालको टेन्डेन्सीले पनि काम गरिरहेको छ।
मिल्दै जाला नि जे होला।
त्यो सबै पार्टीमा छ। कुन बेला कुन पार्टीमा कस्तो छ त्यो अलग कुरा हो, तर टोटालिटीमा यो देखिन्छ। त म के भन्न चाहन्छु भने हामी उभिने कहाँ हो? हामी हिजो कुन बेला के प्रस्ताव झलनाथ खनाल पार्टी अध्यक्ष हुँदा सही गरेर पठाएको तपाईँले अहिले भन्नु भएन भने हो।
14 प्रदेश, 14 प्रदेश,
त्यसकारणले मेरो भनाइ के भने अब त्यो समात्ने कि के समात्ने?
14 प्रदेश भन्ने
त्यसैले मैले के भन्न खोजेको भने हामी कहाँ उभिने त भन्दा लेटेस्ट भर्सन, फाइनल भर्सनमा हामी कहाँ उभियौँ, हाम्रो अफिसियल पोजिसन त त्यही हो नि, अफिसियल पोजिसन त त्यही हो। तपाईँ हिजो समयक्रममा कहाँ उभिनु भएको थियो, कुन बेला तपाईँलाई सर परेको उभिएको बेला समातेर त हुँदैन। हामी लास्ट जस संविधान जारी हुने बेलामा हामी कुन ठाउँमा उभियौँ, संविधान जारी हुने बेलामा हामी कुन बस हाम्रो फर्मल हो त्यो हो, हामी त हो
र संविधानमा जे अहिले 7वटा प्रदेशका जे विभाजनका भूगोल बनाइयो त्यो अन्तिम स्वयं एज अ पार्टी एमालेको पनि त्योभन्दा पहिलाका विभिन्न खालका प्रस्ताव, तपाईँले भन्न खोजेको चाहिँ विभिन्न खालका प्रस्ताव आउने क्रमका प्रस्तावहरू मध्येको प्रस्ताव हो, त्यो त मानेन।
विभिन्न छन् हो छन् हो हो नि।
त्यो माने भए त तपाईँले भन्न खोजे आज मैले प्रश्न पार्दै लुम्बिनी प्रदेश नाम किन नराख्या, लुम्बिनी प्रदेशै भनेको थियो, जनकपुर प्रदेशै भनेको थियो, त्यो भएन।
किन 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 नराखे होइन भनिन्थ्यो भएन हो
सम्झौता गर्दै आउँदाखेरि संविधानमा जे सहमत भइयो that is the final decision of final proposal of UML।
हो final exact हो बस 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 त्यही हो, तपाईँले ठिक बुझ्नु।
त्यो पहिलाको चाहिँ कुनै प्रस्ताव देखाएर हामीलाई ताच्नु भएन भनेको तपाईँले
अनि अब त्यो ताच्ने होइन, ताच्ने त ताचिँदै ताचिँदैन, त्यो ताच्ने कोसिस गर्नु हास्यास्पद छ, हास्यास्पद छ। किनभने वास्तवमा हिजो माओवादीले के भनेको थियो या काङ्ग्रेसले के भनेको थियो यति बेला त्यो फाइनल जुन हाम्रो भर्सन काङ्ग्रेस र माओवादीको भर्सन नसमातेर हामीले त्यस बेलाको यस्तो थियो, त्यस बेलाको यस्तो थियो, काङ्ग्रेसको त यस्तो थियो भनेर हामीले भन्यौँ भने त्यसको के अर्थ छ? अर्थ छैन। त्यस कारणले मेरो भनाइ के हो भन्नु होला भने हामी संविधान जारी हुँदा फाइनल भर्सन कहाँ उभियौँ, हाम्रो फर्मल पोजिसन त त्यो हो। मैले त्यसको लागि के भने भने एउटा चेतनाको, मान्यताको, निष्कर्षको पनि एउटा क्रम छ, त्यो क्रमबाट नेपालका पार्टीहरू गुज्रियौँ। एक दोस्रो कुरो पार्टी या नेताहरूमा पनि के भने उदारतावाद पनि छ। तत्कालको सङ्कट टरोस्, ठिक छ, भोलि देखा जाला, मिलाउँला। आम रूपमा हाम्रो एउटा सोसियो कल्चरल क्यारेक्टर छ, त्यो पोलिटिक्समा पनि देखा परेको छ। त्यस कारणले पनि बेला बेलामा यस्तो हुने गरेको छ। मैले तर त्यो सधैँभरि त्यसरी त्यो टेन्डेन्सी त ठिक त होइन, तर यसरी देखा पर्छ भन्न खोजेको हो। अब यससँग गाँसेर म तपाईँलाई के भन्न चाहन्छु भने यति बेला जस कसैले पनि केपी ओलीको त्यो सही या झलनाथ खनालको सही या माधव नेपालको सही कसैले पनि त्यो सही देखाएर, हाम्रो अरू कोही नेताको सही देखाएर यो हाम्रो लास्ट भर्सन जुन थियो, हाम्रो फाइनल पोजिसन जुन थियो, त्यसलाई खण्डित गर्न सक्दैन।
भने अन्तिम हस्ताक्षर चाहिँ संविधानै हो, संविधानमा गरेको हस्ताक्षर अन्तिम हो, त्योभन्दा पहिलाको विभिन्न प्रपोजल हो।
त्यही हो नि, त्यही हो नि, त्यही हो नि, हो नि त, हो त्यही त विभिन्न प्रपोजल हो।
तर कमरेड यसैमा भन्दाखेरि ठिक छ, प्रपोजलै सही, तर तपाईँले जुन बडा गम्भीर आरोप लाउनु भएको छ नि तिनवटा कुरामा मोरलेस जुन तर्क छ, यो सीमाङ्कनको विषयमा आउँदाखेरि जुन राष्ट्रघाती प्रस्ताव भनेर जे भन्दै हुनुहुन्छ
हामीले भनेको शब्दै म भन्छु, हाम्रो अफिसियल पोजिसन के भने यो राष्ट्रिय हित अनुकूल छैन। यस पाँचको मात्रै कुरा गरिनँ, यो टोटलिटीमा संशोधनको जुन प्रस्ताव मैले अघि जुन चार पाँचवटा कुरा उठाएँ नि, ती सबैलाई सामग्रिक रूपमा त्यो राष्ट्रिय हित अनुकूल छैन, त्यहाँ जनताको चाहना अनुरूप छैन, राष्ट्रिय हित अनुकूल छैन र यसले सामाजिक सद्भाव र सामाजिक सद्भावमा टिकेको राष्ट्रिय एकतालाई त्यसले कमजोर बनाउँछ।
एकै ठाउँमा राखेर हेऱ्यो भने
यो लजिकको अनि संविधान सम्मत छैन। संविधानको जो अहिलेको जीवन्त किटानी व्यवस्था छ त्यसलाई त्यसको बरखिलाफ छ। यस आधारमा हामीले यसप्रति
ठ्याक्कै अस्ति भन्दाखेरि तपाईँ एकछिन बस्नु, तपाईँ हुनुभयो सम्पादकहरूसँग अस्ति छलफलमा अध्यक्ष केपी ओलीले के भन्नुभयो भने सबै प्रकारको प्रस्ताव चाहिँ संसदमा छलफल हुन दिनुपर्छ भन्ने केही जरुरी छैन, यो संशोधन प्रस्तावको छलफलै गर्न हामीले दिन्नौँ भनेर उहाँले बताउनुभयो। र उहाँले के के प्रसङ्ग पनि दिनुभयो। चुनावकै कुरा गर्दा पनि सबै खालका चुनाव चाहिँ डेमोक्रेटिकै हुन्छन् भन्ने केही जरुरी छैन। सिक्किम विलय हुने बेलाको प्रसङ्ग नि उहाँले कोट्याउनु भयो। पहिला चाहिँ दुईवटा सिट जित्या कुनै चुनाव, पछि एउटा सिट जित्या कुनै पार्टी, धाँधली भयो के भयो के भयो भन्ने भयो।
एउटा
इन्डियन इन्दिरा गान्धीको प्रशासनका मानिसको रोभरमा अर्को पटक चुनाव गराइयो, त्यसले 29 सिट जित्यो, संसदमा चाहिँ 31 सिट ल्यायो र त्यो उसलाई लाग्यो कि यो अब देशै काम छैन भनिदियो, गाभिदियो। चुनाव निर्वाचन भन्यो भने डेमोक्रेटिक माध्यमबाट पनि देश गाभियो, सैन्य हस्तक्षेपको कभरमा जेसुकै भने पनि भन्दा त्यस्तो पनि हुनसक्छ भन्दा एउटा भयङ्कर चित्र चाहिँ केपी ओलीले प्रस्तुत गर्नुभयो।
यसमा हाम्रो
अरू खैर जेसुकै होस्, तर पनि तपाईँहरूले जुन संसदमा एकातिर तपाईँहरूले राख्यो प्रस्तावको विषयमा छलफल गर्ने कार्यक्रम जारी छ, यो संशोधन प्रस्तावले प्रवेश पाउने अहिलेसम्म कार्यसूची देखिया छैन, हामीले संसद बोलाउने र स्थगित गर्ने गरे, त्यसमा चाहिँ संसदमा छलफल चल्न दिन्न भन्ने चाहिँ एमालेको बहुलट्टी भएन।
यसमा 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 के हो भन्नु होला भने मैले जस्ता विषयहरू जुन तरिकाका साथ जति मैले चार पाँचवटा यसको विशेषण भने विशेषण, त्यो विशेषण भएको यो प्रस्ताव छलफल गर्ने लायक पनि छैन भन्ने हाम्रो मान्यताको आधारमा हामीले आफूलाई प्रस्तुत गरेका हौँ।
अलि
तर यो विषय अब कोर्टमा पनि भएको हुनाले म तपाईँलाई यो कार्यक्रममा के भन्न चाहन्छु भने हामी कोर्टको भर्डिक्ट कुन किसिमले हुन्छ नि त्यस अनुरूप यो विषयको प्रतिको हाम्रो पोजिसनलाई हामी चाहिँ रिभिजिट गर्छौँ।
छ र पुस 5 सम्म भनेको छ। ए भन्दा अब सर्वोच्च सुप्रिम कोर्टको फैसला नआएसम्म यो विषयमा छलफल हुँदैन, संसद तपाईँहरूले रोक्नुहुन्छ।
स्वाभाविक छ, होइन हुँदैन यो विषय त हामी रोक्छौँ। अब सुप्रिम कोर्टको के आउँछ, हामी किन कोर्टको फैसलालाई मान्छौँ, कोर्टले कुन ढङ्गले आफूलाई प्रस्तुत गर्छ। हाम्रो अहिलेको यो मुभ जुन हुन्छ नि, हामी हाम्रो यो मुभलाई हामी रिस्ट्रक्चरिङ गर्छौँ होइन। त्यसकारणले कुरो के हो भने यी मुद्दाहरू जति आपत्तिजनक छन्, जे मनसायका साथ आएका छन्, यदि निरीह ढङ्गले भोटमा जे हुन्छ बहुमत भयो भने ठिकै छ, सदर हुन्छ भन्ने टाइपले जाँदैनौँ। र यसमा हाम्रो अस्ति अध्यक्षले पनि तपाईँहरूसित कुराकानीमा भन्नुभयो सायद, यो देश त भोट हालेर बन्या होइन,
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
र सामान्यतया संसारका अधिकांश देश भोटबाट बनेका छैन र यो देश झन् भोटबाट बनेको होइन।
बनेको छैन होइन, बन्दैन। त्यसकारणले कुरो के हो भने यो सिम्पली अब भोटको कुरा हो, पार्लियामेन्ट प्र्याक्टिस हो भनेर हामी अस्ति जुन दृष्टान्त आयो भन्नुभयो, हामीले त्यो कुरा बुझेका छौँ। त्यसकारणले यी मुद्दाहरू जो अरू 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 विषय जस्तो होइन। ल यदि संशोधनकै कुरा हुन्थ्यो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भनेर संशोधनमा ल्यायो भने त किन नल्यायो?
त्यो एमाले मुभ गर्नु पर्यो भन्ने पनि छ मान्छेको।
होइन, त्यही त मैले होइन, ठिक छ, त्यो मुभ गरौँ न आफ्नो एउटा समयक्रममा त्यो कुराहरू गर्नुलाई। हाम्रो संविधान सभाको निर्वाचनका दुवै बेलाका घोषणापत्रमा हामीले किटानी गरेर शासकीय स्वरूप कस्तो हुनुपर्छ भनेर त्यही त हामीले भनिरहेछौँ, त्यो होइन, त्यो छँदैछ, त्यो चाहिँ हाम्रो पोजिसन त छँदैछ।
र अहिलेका प्रधानमन्त्री तपाईँहरूको पार्टी हो,
हामीले त सम्झौताको दस्तावेज तयार गर्ने सिलसिलामा गिभ एन्ड टेकको कुरा आधारमा गरे हो, गिभ एन्ड टेकको आधारमा छाड्या हो, त्यो त छँदैछ।
शक्ति सन्तुलनका आधारमा गिभ एन्ड टेकमा छाडे हो,
त्यस कारणले अहिले जे संशोधनका मुद्दाहरू आए यसको मकसद फेरि म के भन्छु भने हिजो नेपालमा संविधान जारी गर्न नदिनेहरू, संविधान जारी भइसकेपछि त्यसलाई कार्यान्वयन गर्न दिन्नौ भनेर हामीलाई धम्की दिनेहरू, लगाउनेहरू अहिले संविधान संशोधनको परिष्कृत यो चाहिँ यो संस्करणमा, परिष्कृत संस्करणमा बोल्दैछन्।
जुन नाकाबन्दीको 5 5 गलपासो लगाउने। यो तपाईँका हिसाबले भन्यो भने देशको हित प्रतिकूल हुने र खास गरी भूराजनीतिक हिसाबले भन्यो भने दक्षिणको बहुतै हामी कहाँ जुन चासो, उछलकुद, हस्तक्षेप जे जति भइराखेको छ त्यसलाई एउटा क्लाइमेक्सको दिशातिर लैजानका लागि यो सबै प्रपञ्च हुँदैछ। र ठिक यही बेलामा नेकपा एमाले जस्तो जिम्मेवार पार्टी र देशभित्रै सङ्गठनका हिसाबले भन्यो भने आजै पनि नम्बर 1 पार्टी भन्न मिल्छ सङ्गठनका हिसाबले। नम्बरका सङ्ख्यामा तपाईँहरूभन्दा काङ्ग्रेस अलिकति बढी होला, छुट्टै कुरा छ। त्यो त काङ्ग्रेस भन्ने छैन, उही गाउँघरतिर मानिसले भन्छन् तपाईँहरूलाई काङ्ग्रेसलाई भन्यो भने अब कम्युनिस्टहरू बडा मिलिटेन्ट काङ्ग्रेस भने त हाम्रो गाउँघरमा वनमा र झार जुन रोप्न पनि नपर्ने, वृक्षारोपण गर्न पनि नपर्ने, पानी हाल्न पनि नपर्ने, त्यो फलिरहने उम्रिराख्ने भने जस्तो होइन।
फैलिया भयो।
त्यो छोडिदियो भने नेकपा एमाले जस्तो र अर्को सँगसँगै फेरि डेमोक्रेटिक अभ्यासप्रति यति बढ्ता कमिटेड सुरुदेखि 47 सालदेखि भन्यो भने डेमोक्रेटिक अभ्यासका प्रति यति ठुलो चाहिँ कमिटमेन्ट भएको पार्टीले आज जुन मुलुकका अगाडि भन्यो भने त सिधा कुरा छ कि चुनावको बाटोमा जानु बाहेक अर्को कुनै विकल्प छैन। चुनावमा जानका लागि सबभन्दा तपाईँलाई हडल तेर्साई राखिया छ र तेर्सी राखिया छ, दुइटै तेर्सिएको मान्न पनि मिल्छ, तेर्साएको मान्न पनि मिल्छ। मधेसी मोर्चाले उठाएको कुरालाई सिङ्गो मधेस आन्दोलनरत छ, मधेसीले मानेका छैनन् र आधाभन्दा बढी जनसङ्ख्यालाई छोडेर के को चुनावमा जाने भनेर जे भनिँदैछ यसको निकास के?
तपाईँलाई म एउटा दृष्टान्त प्रसङ्ग बिर्सनु हुँदैन, सम्झनुहोस्। 63-64 सालतिर मधेसमा मधेस आन्दोलनको नाममा हुनु नहुनु भयो होइन, त्यति बेला कति धनजनको क्षति भयो, कति उत्पात भयो, राज्यलाई प्यारालाइज गराउने कोसिस गरियो, एउटा मधेस आन्दोलनको नाममा उन्माद विस्तार भयो हो।
हुनु नहुनु भयो।
त्यसपछि 2070 सालको संविधान सभाको निर्वाचनमा तिनै क्षेत्रहरूमा 120 कि कतिवटा 120 कि कतिवटा क्षेत्र छन्, यो 20 होइन, यो 20वटा होइन, ती मधेस आधारित दलका भनिएका पार्टीहरूले कति सिट ल्याए?
116 116 मध्ये
11 सिट।
11 सिट।
एमाले हिजो कहिले पनि नजितेका त्यो तराई मधेसका जिल्लाहरूमा जित्यो, काङ्ग्रेसले जित्यो र माओवादीले पनि जित्यो। यदि साँच्चै तराई मधेसका जनताहरू ती मुद्दाबाट प्रभावित हुन्थे भने त्यो परिणामले के बताउँछ? हामी एमालेहरूले त विगतमा कहिले पनि नजितेका, 48 सालदेखि पछि 56 सालसम्म कहिले नजितेका या 64 सालको निर्वाचनमा नजितेका तराई मधेसका एकदम हट बेल्ट भन्ने ठाउँमा पनि एमाले आफ्नो पहिचानसहित विजय प्राप्त गरेको थियो। र मैले के भन्न खोजेको भने यथार्थमा तराई मधेसका जनतामा हामी त यसबिचमा पनि मेची महाकाली यी सबै तराईका जिल्लाहरूमा गएका छौँ, कार्यक्रमहरू गरेका छौँ, चाहे सर्लाही भन्नुहोस्, महोत्तरी भन्नुहोस्, धनुषा भन्नुहोस्, सिराहा, सप्तरी सबै ठाउँमा गइरहेका छौँ। कार्यक्रम भर्खरै यही 10-15 दिनभित्र हाम्रा कार्यक्रम भएका छन्, भइरहेछन्।
जनकपुर।
मैले के भन्न खोजेको भने यथार्थमा तराईका जनताहरू ती कुराहरूबाट भ्रममा छैनन्। हो, हाम्रो साइडबाट कमजोरी के भएको छ भने हामी जनताको बिचमा जसरी प्रभावकारी ढङ्गले जानुपर्ने जान नसकेका कारणले एउटा ग्याप छ। त्यो ग्यापलाई दुरुपयोग गर्ने हिसाबले त्यस्ता कतिपय एलिमेन्टहरूले केही काम गरेका छन्, बिगार्न खोजेका छन्। तर हामीले जानेर सही कुरा हामी जनकपुरमा त्यहीँका साथीहरूसित त्यहीँको स्थानीय भाषामा जब संविधानका यी विशेषता हुन् भनेर कुरा गर्छौँ, जनताहरू खुसीले त्यसलाई समर्थनमा उनीहरू हजारौँ जनताले चाहिँ वास्तवमा यो चिज त हामीलाई थाहा थिएन, तपाईँले यो चिज दिनुहोस्, हामीलाई थाहा नै छैन, त्यो किताब छापिएको पनि हामीलाई थाहा छैन, के के व्यवस्था त थाहा छैन भनेर उनीहरू भन्छन्। मैले यो कुरा किन तपाईँलाई भन्न खोजेको भने जनताको बिचमा हामी ठिक ढङ्गले मूलधारका राजनीतिक पार्टीहरू पुग्न नसक्नाको कारणले, सही कुरा बताउन नसक्नाको कारणले एउटा भ्रमको स्थिति त छ। तर हामीले योजनाबद्ध ढङ्गले जनताको बिचमा गयौँ भने जनताले ती चिजहरूलाई साथ समर्थन गर्छन्, यो हाम्रो विश्वास हो। किनभने हामीले यस बिचमा तमाम कार्यक्रमहरू गरेका छौँ, गरेर हामीले त्यो देखाएका छौँ, गर्न सकिन्छ, त्यस्तो गर्न सकिँदैन भन्ने कुरा होइन। अब जहाँसम्म अब यो उनीहरू निर्वाचनमा नआउने कहाँ आदि इत्यादि उनीहरूलाई ल्याउनको लागि, असन्तुष्टलाई सम्बोधन गर्नको लागि भन्ने जो कुराहरू छन्, ठिक छ, असन्तुष्टिका कुरा छन् भने पनि जनताको बिचमा हामीले गएर वास्तविकता बताउनुपर्छ एक। दोस्रो कुरा, जायज त्यस्ता कुरा छन् भने पनि विथ ड्यु प्रोसेस त्यसलाई इन्कर्पोरेट गर्नुपर्छ ती मुद्दाहरूलाई। तर लोकतान्त्रिक विधि, प्रक्रिया र अन्तर्वस्तुबाट तयार भएको यो संविधानलाई च्यात्ने जलाउने हिसाबले आएका कुनै पनि मकसदसित राज्यले सम्झौता गर्नु हुँदैन।
मतलब तपाईँको आशय चाहिँ जुन 62 63 पछि अस्ति 72सम्म आउँदाखेरिको 10 वर्षमा जे जस्तो अभ्यास हामीले गऱ्यौँ, दुईवटा संविधान सभा 6-7 वर्ष मार्फत, त्यसमा हुने नहुने सारा चिज जे जे भए भए, तर अब 70 सालपछि जुन नयाँ संविधान बनिसकेपछि पनि आफ्नो कुनै कुरा पुर्याउन जोर जबरजस्ती मानिँदैन भन्ने हो।
त्यही त, जोर जबरजस्ती त कहीँ पनि यो जोर जबरजस्तीको त कुरै भएन होइन।
अनि विगतमा त मानियो
विगतको तपाईँ भन्नुहोस्,
होइन। जस्तो मधेसकै कुरा भन्यो भने सबभन्दा पहिला गिरिजाप्रसाद कोइरालाले मधेस प्रदेश हुनेछ भनेर सम्झौता गरिदिनु भयो।
त्यति मात्रै होइन, खाँडो जाग्ने कुरा गर्नुहुन्छ भने म त अझ परैदेखि जान चाहन्छु होइन, परैदेखि तपाईँलाई म बताउँछु यो आजका सबै प्रसङ्गहरू के हुन् त।
खाँडो त त्यहीँबाट जागिया छ, अझ अझ परैदेखि छँदैछ।
मैले यसो सोध्छु, 200 वर्ष पहिले जब ब्रिटिस इन्डियासितको लडाइँमा नेपालले असमान अपमानजनक सम्झौता गर्नु पर्यो सुगौली सन्धि, ठ्याक्कै 1816 विक्रम सम्वत 1872, ठ्याक्कै 200 वर्ष पहिले।
1816को सुगौली सन्धि
त त्यस बेला के हो त भन्दा कतिपय आज हामीलाई समानुपातिक समावेशी बडो चाहिँ लोकतन्त्र सिकाउनेहरू उदय पनि भएका थिएनन्। हामी एउटा व्यवस्थित सहर बस्ती विकास गरेर उद्योग व्यापारका चाहिँ अत्यन्तै उत्कृष्ट अभियानहरू हामी चलाइरहेका थियौँ। त हामीले जब त्यो ब्रिटिस साम्राज्यसित लड्दाखेरि हामीले देश त कब्जा हुन दिएनौँ, तर असमान अपमानजनक सन्धि गर्नु पर्यो।
गर्यो,
त्यस बेलादेखि नेपालको राष्ट्रिय स्वाभिमानलाई झुकाउने कुराको जो सिलसिला सुरु भयो, हामी हाम्रा उत्तरका सीमामा कसका फौज बस्थे, कहिले हटाए, हिजो अस्ति 2028 सालतिर 28 मलाई 27-28 सालमा हटाइयो है।
निरन्तर जे जारी छ। 2008 सालमा ल्याएर राखियो, 26 सालमा हट्यो, 27 सालमा।
अब हामी तराईका उसमा हाम्रा पाठ्य पुस्तकहरू कस्ता थिए, के पढ्थ्यौँ हामी होइन, के भन्थ्यो त, यी सबै चिजहरू छन्।
राष्ट्रिय गान के बज्थ्यो,
र गर्दै गर्दै हाम्रा मन्त्री परिषदका बैठकमा को बस्थ्यो, कस्ता मान्छे बस्थे होइन भन्दाखेरि हाम्रा करेन्सीहरूको कस्तो भ्यालुएसन थियो र छिमेकी मुलुकका करेन्सीहरू कसरी प्रयोग हुन्थे यहाँ।
मा को कस्ता मान्छे बस्थे र कहिलेबाट त्यो अन्त्य भयो थियो।
त हामी एउटा त्यो क्रमबाट गुज्रँदै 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 आयौँ। र तपाईँ म भन्न चाहन्छु, राजा महेन्द्रको पालामा होस् या बीपी कोइरालाको पालामा होस्, त्यस बेलाका कतिपय ऐतिहासिक प्रसङ्गहरू फर्केर पढ्नुपर्ने जरुरी छ। र वास्तवमा हामीहरूको एउटा राष्ट्रिय स्वाधीनता स्वतन्त्रताको स्वाभिमानको रक्षा गर्ने एउटा प्रयत्नको एउटा सिलसिला छ, तर हाम्रो राष्ट्रिय स्वाभिमानले उठेको शिर झुकाइएको एउटा प्रसङ्ग छ। वास्तवमा यो संविधान निर्माण, त्यसलाई जारी गर्ने, त्यसलाई कार्यान्वयन गर्ने कुरामा यी दुईटै हिजोदेखि हाम्रो झुकाइएको राष्ट्रिय स्वाभिमानको शिर उठाउने कोसिस, बस यो अन्तर्विरोध हो।
जोगिन खोज्ने र झुकाउने सिलसिला जे चलेको थियो त्यही सङ्घर्षको
यो अन्तर्विरोधको एउटा प्रकट अभिव्यक्ति अहिले भइराखेको छ। को को जानेर कुन कुन पार्टमा सम्बन्धित छौँ
कहिले कस्ता कस्ता मानिस परे परेन त अलग कुरा
अलग कुरा हो। त्यसकारणले यो एउटा इतिहासको त्यो एउटा अभिशप्त एउटा सिलसिलाको जो नियति छ त्यसलाई हामीले हेक्का राखेर चाहिँ चल्नुपर्छ।
हो। यस्तो ठ्याक्कै कमेन्ट, यस्तो क्रक्स जुन तपाईँले भनेको भूराजनीतिका हिसाबले नेसनल इन्टिग्रिटी, नेसनल सोभरेन्टीका माथि पनि एउटा गम्भीर खालका प्रश्न समेत उठाउन जबरजस्त कोसिस भइराखेको र हिजो तपाईँले अघि भने जस्तै गर्दा कुनै बेला भयङ्कर राष्ट्रवादी भनिएको शक्तिको हालत आँखा अगाडि नै एकदमै लम्पसार अवस्थामा पुग्ने, कहिलेकाहीँ साह्रै नै के अरे राष्ट्रघाती भनिएकाहरूले एउटा दृढतापूर्वक अडान लिने जस्ता विभिन्न खालका म्युजिकल चेयरमा जस्तो चेयर परिवर्तन भएको, जे होस् नयाँ संविधान बनेर यो जङ्चरमा आइसक्दाखेरि राष्ट्र साँच्चीकै भन्यो भने एउटा सङ्कटको चौबाटोमा छ। यो चौबाटोबाट निकासमा जान तपाईँहरूले भने जस्तो गरेर हुनुपर्ने नै संवैधानिक व्यवस्था नै निर्वाचन हो, स्थानीय तहको निर्वाचन हो, प्रदेशको निर्वाचन हो र संसदको निर्वाचन हो। र त्यस निर्वाचनपछि जुन जे जस्तो खालको कम्पोजिसन बन्छ त्यसले बाटो निर्धारण गर्ला। तर त्यही हुन दिने र नदिने त लडाइँ जारी छ।
यसमा तपाईँलाई यसमा एउटा कुरा के बताइन्छ, यो संविधान संशोधनको जो मरिहत्ते प्रयत्न छ नि, यो मरिहत्ते प्रयत्न नै संविधानको किटानी व्यवस्था अनुरूप जो निर्वाचन गर्ने प्रक्रियालाई बाधा पुर्याउने उद्देश्यद्वारा निर्णय, मैले अलि एकदम ओपनली भनेको के होइन, भन्ने अरे भन्ने भन्ने कुराको के अर्थ हुन्छ तपाईँ भन्नुहोस् न।
यसमा एमाले के गर्ने गर्नुपर्ने? तर उनीहरू भन्दैछन् त चाँडो गर्न गरेको,
निर्वाचन एकछिन बताऊ, इन्साइट के हो त? इन्साइट के हो भने आज निर्वाचन सम्बन्धी कानुनहरू कुन मन्त्रालयका मन्त्रीका ड्ररमा थन्क्याइएको छ? त्यो हिजो केपी ओली प्रधानमन्त्री हुँदा त तपाईँलाई बताइदिउँ, क्याबिनेटले निर्णय गर्यो, संसदमा त्यो लगियो, निर्वाचन आयोगसित प्रत्यक्ष प्रधानमन्त्री गएर निर्वाचन आयोगसित सबै कुरा बुझेर क्याबिनेटले निर्णय गरेर त्यो निर्णय गरेको कुरा पार्लियामेन्ट समेत प्रस्तुत गरिसकेको एउटा स्थिति थियो।
त्यो कसैलाई हिसाब किताब छैन।
र कानुन कतिवटा बनाउने, कति अवधिसम्म बनाइसक्ने भन्ने वर्किङ क्यालेन्डर, यो चाहिँ टाइम बाउन्ड वर्किङ क्यालेन्डर थियो हो। आज के देखिँदैछ भन्दा निर्वाचनसित गाँसिएका कानुनहरू बनाउने कुरामा कुनै तातो छैन, कुनै तातो छैन।
आज सम्बन्धित मन्त्रीले, मन्त्रालयका ती मन्त्रीले ती कानुनहरू थन्क्याएर ड्ररमा तिनले राखेका छन्, अरे अभि नै होगा भन्दै राखेका छन्, हामीलाई थाहा छ त्यो। उनी त्यसमा तत्पर छैनन्। तत्पर के छन् त भन्दा संशोधनको नाममा यो संविधानको इज्जत आबरू लुट्ने पक्षमा छन्। त्यसकारणले यो चिजलाई खालि हामी प्रमुख प्रतिपक्षीको हिसाबले निर्वाचनमा कन्स्टिट्युएन्सी एकदम बिल्डअप गरौँ भन्ने पेटी मकसदबाट मात्र यो कुरा गरे होइन। यो त धेरै डेन्जर कुरा छ, किनभने संविधानलाई कार्यान्वयन हुन नदिने एउटा ग्रान्ड डिजाइनको पार्ट हो त्यो। तपाईँ भन्नुहोस्, 2074 साल माघ 7 गतेसम्म तिनै एउटा चुनाव गर्नुपर्छ। अहिले माघ 7 गते आइ नै सक्यो भन्दा हुन्छ, एक वर्ष बाँकी छ।
आइ नै सक्यो र बाँकी जम्मा एक वर्ष छ।
त्यो एक वर्षसम्ममा कानुन बनाउने कुरामा कुनै तातो छैन।
र व्यवहारिक रूपमा भन्यो भने नेपालमा दुईटा टाइममा चुनाव हुने, एउटा चैत वैशाख र अर्को चाहिँ कार्तिक मङ्सिर।
हो, अझ समयको कन्स्ट्रेन्ट हेर्नुहोस्, होइन, समयको कन्स्ट्रेन्ट हेर्नुहोस्, त्यो निर्वाचन गराउने कुनै तातो छैन।
कार्तिक मङ्सिर।
तपाईँलाई बताइदिउँ, कुनै तातो छैन निर्वाचन गराउने, निर्वाचन कानुन बनाउने कुनै तातो छैन। निर्वाचनको रटान छ, निर्वाचनको लागि गर्ने हो, निर्वाचन हो। अनि निर्वाचनको लागि गर्ने हो भने नयाँ द्वन्द्व, अब त्यो संशोधनको नाममा जो नयाँ द्वन्द्व, नयाँ झन्झट तपाईँ खडा गर्दै हुनुहुन्छ, नयाँ प्रश्नहरू उठाउँदै हुनुहुन्छ, तपाईँ निर्वाचन गराउन चाहनुहुन्छ कि तपाईँ निर्वाचन भाँड्नको लागि यो सबै गर्दै हुनुहुन्छ?
ठ्याक्कै मैले यहीँनिर भनेको जस्तो सरकारका प्रति तपाईँले जे आरोप लगाउनु त उसैले जवाब दिला, त्यसले उसले त्यसो गर्दैछ। एमाले जस्तो जिम्मेवार र त्यो चुनावका लागि सबभन्दा बढी कमिटेड पार्टीले तपाईँले जे भूमिका खेल्दै हुनुहुन्छ नि, यसले चाहिँ यो चुनाव गर्ने कुरालाई झन् टाढा धकेल्दै जाने खतरा छैन
होइन, यसमा यस्तो हो, तपाईँले एकतिर मात्रै दृष्टि दिनुभयो भने तपाईँलाई त्यस्तो लाग्न सक्छ, तर हामी त के भने त्योभन्दा पनि अझ अत्यन्तै यो चाहिँ अन्तरीयमा गएर कुराहरू गर्दैछौँ। त्यो के हो त भन्दाखेरि यो चुनाव नगराउनैको लागि, चुनाव भाँड्नैको लागि संविधानमा संविधानको किटानी व्यवस्था जुन छ त्यसलाई इग्नोर गरेर निर्वाचन नगराउनैको लागि, निर्वाचन भाँड्नैको लागि यो सबै तानाबाना बुनिएको भन्ने हामीलाई लागेको छ।
र अरूलाई विपक्षीलाई ब्लेम, त्यसलाई भत्काउने हो। यसैमा अब ठ्याक्कै भन्यो भने अहिले चाहिँ सोलुसन के गर्नुपर्ने अब समाधानमा
अब सोल्युसन भनेको के हो भने जुन यो चिज छ, यत्रो जनमत, यत्रो प्रतिपक्षीहरूको कुरा, अहिले त त्यो सङ्ख्या पुर्याउने पनि स्थिति हुँदैन
सङ्ख्याले नि भन्यो कि एमाले सहितका प्रतिपक्षको 200 प्लस भइसकेपछि अब सबै एकातिर लाग्दाखेरि पनि संशोधन हुँदैन,
भइसकेपछि त्यो हुँदैन होइन। त्यति मात्रै होइन, मलाई त के विश्वास छ भने ए माओवादी भित्रकै पनि सबैले भोट हाल्छन् यो मलाई लाग्दैन है, र काङ्ग्रेसभित्रका पनि सबैले भोट हाल्छन् भन्ने, त्यो भोट हाल्छन् भन्ने मलाई लाग्दैन, किनभने त्यहाँभित्र पनि सोच्नेहरू छन् नेताहरूको, केही नेताहरू अरू हाल्ने, अरू पार्टीहरूले पनि पोजिसन क्लियर गरेका छैनन्, क्लियर गरेका छैन या राप्रपा भन्नेले क्लियर गरेका छैन भनेपछि त यो हामी के देख्दैछौँ भने यो हुनेवाला त छैन।
त्यहीँबाट विरोध आइरहेका छन्। र अरू पनि कैयौँ पार्टीहरूले आफ्नो पोजिसन क्लियर गरेका छैनन्, पोजिसन क्लियर गरेका, स्वयं मधेसी मोर्चाले क्लियर गरेका छैन, क्लियर गरेका छैन।
त्यसकारणले सबैभन्दा सकारात्मक एउटा समाधानको विधि के हो त भन्दा यस्तो यो चाहिँ उत्पात मचाएर संशोधनको यो नाटक मञ्चन गर्नु भएन, यसलाई विथड्र गर्नु पर्यो एक।
एक
त्यसपछि नयाँ सिराबाट मेजर पार्टीहरू बसेर छलफल गर्नु पर्यो र राजनीतिक इच्छा शक्ति, नेतृत्वको इच्छा शक्ति भने चुनाव विदिन 1 इयर हुन्छ, तर त्यसको लागि नयाँ सिराबाट छलफल गर्नको लागि वातावरण बनाउनु पर्यो। वातावरण बनाउनको लागि यो जुन तमाम हामीले त्यसलाई क्वालिफाई गरेर ब्रान्ड गरेका छौँ त्यो संशोधन विथड्र गर्नु पर्यो। ठिक छ, राख्नुहोस्, इतिहासको त्यो एउटा दस्तावेजको रूपमा सुरक्षित राख्नुहोस्, भोलि हिसाब किताब गरौँला होइन, गरौँला, फिर्ता लिनुहोस्, नयाँ ढङ्गले बातचित गरौँ, बातचित गरेर समाधान गर्ने हो।
घटना
मेजर पोलिटिकल पार्टीहरू एक ठाउँमा बसेर छलफल गर्नुपर्छ।
प्रधानमन्त्री र हुनेवाला प्रधानमन्त्री दुवैजना के भन्नुहुन्छ भने यो फिर्ता हुँदैन, परिमार्जन हुनसक्छ भन्नुहुन्छ।
होइन होइन, यसमा यस्तो नि, सबभन्दा पहिले उहाँहरू फिर्ता लिनु पर्यो, फिर्ता लिनु पर्यो।
त्यसमा तपाईँहरू लचक हुनुहुन्छ?
यस्तो बेलामा उहाँहरू यो एकदम यो चाहिँ संशोधनको कुरा गरेर वास्तवमा सहमति कायम गर्न नदिने। अहिले मुलुकको लागि मेजर पोलिटिकल पार्टीहरूको बिचमा एउटा मिनिमम एउटा अन्डरस्ट्यान्डिङमा एक ठाउँमा उभिनुपर्छ। हामी त त्यही कुरा भन्दै आएका हौँ। हिजो यिनै नेपाली काङ्ग्रेसले एउटा राजनीतिक सैद्धान्तिक दर्शन प्रस्तुत गर्यो। त्यो के गर्यो त भन्दा
दुईटा प्रमुख पार्टी छन्,
संसदीय प्रणालीमा प्रमुख पार्टीहरू सबै बस्नु हुँदैन भनेर संसदीय प्रणालीको बडो चाहिँ त्यसको व्याख्याता भएर शेरबहादुरजी प्रस्तुत भएर त्यही व्याख्याको जगमा यो पोलिटिकल इक्वेसन बनेको छ।
दुईटा प्रमुख पार्टी छ यो गठ
तर हामी पृथक के छौँ भन्दा यो संविधान जारी भएपछि कार्यान्वयनको कमसेकम पहिलो प्रारम्भ गरुन्जेलसम्म मेजर पार्टीहरू एक ठाउँमा उभिनुपर्छ भन्ने हाम्रो भनाइ हो। त त्यसको लागि जो बिथोल्ने घिजोल्ने काम भएको छ उहाँहरूले त्यहाँबाट हात झिक्नु पर्यो, यसलाई एक ठाउँमा राख्नु पर्यो, नयाँ ढङ्गले छलफल गर्नु पर्यो, नयाँ ढङ्गले छलफल गरेर निर्वाचनको लागि हामी जानु पर्यो।
त्यो भन्यो भने कमरेड ठ्याक्कै तपाईँहरूले एउटा त प्रश्न भनिहाल्नुभयो, अर्को प्रश्न व्याख्या नगरेको चाहिँ तपाईँहरूले सोचेको क्षितिज भनौँ न, तपाईँहरूले देखेको चाहिँ सोल्युसन भनेको अहिले यो संशोधन प्रस्ताव फिर्ता लिने, असन्तुष्ट पक्षहरू जति छन् तिनीसँग पनि सँगै राखेर चाहिँ नयाँ ढङ्गले छलफल गर्ने र नयाँ ढङ्गले छलफल गर्ने भनेको कमसेकम प्रमुख पार्टीहरूको संयुक्त चुनावी सरकार बनाएर चुनावमा जाने हो।
नयाँ ढङ्गले छलफल गर्ने हो होइन, संयुक्त सरकारमा हामीलाई अहिले सरकारमा बस्ने विषयमा पनि कुरा गरेको छैन। यो संशोधन विथड्र गर, निर्वाचनको बारेमा एउटा ठोस ढङ्गले छलफल गरौँ र हामी सरकारले यदि सुल्झिएर निर्वाचनको प्रस्ताव ल्याउँछ, त्यो प्रोग्राम ल्याउँछ भने हाम्रो फुल्ली सपोर्ट हुन्छ, फुल्ली सपोर्ट हुन्छ। हामी सरकारमा जाउँ नजाउँ मतलबको कुरै भएन। हामी सरकारमा जानको लागि नै मरिहत्ते गरेका छैन। हामी के भ्रममा छैनौँ भने यति बेला सरकारमा त्यहाँ सामेल भएर मात्रै हाम्रो चाहिँ त्यो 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 हुन्छ भन्ने हामीलाई लाग्दैन।
छड्के किन रासा।
हामी के हो भने यो फिर्ता गर्ने र निर्वाचनलाई केन्द्रमा राखेर पार्टीहरू बसेर, मेजर पार्टीहरू बसेर छलफल गर्ने, मेजर पार्टीहरू बसेर छलफल गरिसकेपछि निर्वाचनको प्रोग्राम सरकारले ल्याओस्, त्यसमा हाम्रो फुल्ली समर्थन हुन्छ।
तर अब पुस 5 गते बल्ल सर्वोच्चले कारणसहित उपस्थित भन्नु भनेको छ। तपाईँले सर्वोच्चको भन्नु भन्दाखेरि यो मङ्सिर त गइ नै सक्यो, पुस महिनाभरि पनि गोलचक्करमै फस्ने खतरा चाहिँ बढी छ।
होइन, यो त निर्वाचन गराउने मेलो नै होइन नि। यो त जुन प्रक्रिया प्रारम्भ गर्नुभयो उहाँले, पुष्पकमल दाहालजी, शेरबहादुर देउवाहरूले, यो त तपाईँलाई म भनिदिन्छु उहाँहरूको चोर होइन, उहाँहरूले बुझ्नु भएको छ आफ्नो धरती कस्तो छ भन्ने कुरा बुझ्नु भएको छ र उहाँहरूले भन्दा बेसी अर्कैले बुझेको छ।
यो नगराउनु पर्ने कारण
अर्कैले के बुझेको छ भने
अर्कैले बढी बुझिएको छ कि यसमा उहाँहरूले आफ्नो धरातल बुझ्नु भएको छ?
अर्कैले बेसी बुझेको छ। त्यो अर्कैले बुझेर के गरेको छ भने संविधान कार्यान्वयन प्रारम्भ भयो भने त नर्मल कोर्सबाट जान्छ। नेपालको राजनीतिक परिस्थिति त नर्मल कोर्स लिन्छ, गिजो लिँदैन, त्यो त नर्मल कोर्सबाट जान्छ।
त्यो एउटा बाटोबाट जान्छ र आज जे भनिएको छ त्यो गिजोली बन्द हुन्छ
र नेपालमा पोलिटिकल सिचुएसन नर्मल कोर्सबाट जाँदाखेरि जसको जे जे भेस्टेड इन्ट्रेस्ट हो त्यो इन्ट्रेस्ट पुरा हुँदैन। यहाँ त जति धेरै अस्थिरता, जति धेरै गन्जागोल, जति धेरै अविश्वास, जति धेरै दलहरूको बिचमा मारकाट, त्यति नै फाइदा हुने हो, होइन?
भयो, देशलाई चाहिँ कम बनाउनु फाइदा हुने हो। कमरेड, यस्तो जुन तपाईँले जे भन्नुभयो, देशको हामीले आम मान्छेले तपाईँले राजनीतिक पार्टीका नेताहरूको चिन्ता अथवा उनीहरूको बुझाइ, उनीहरूको समग्र यो समस्या हरेक दिन 24 घन्टा काम गर्दाखेरि, 24 घन्टा लाग्दाखेरि, जिन्दगी यसैमा अर्पण गर्दाखेरि पनि समाधान नभएको गुत्ती एउटा कुरा छ। आम पिपुलले हेर्दाखेरि सबै राजनीतिक दलहरूले कहिले यसमा झगडा, कहिले उसमा झगडा, कहिले चाहिँ नि विकासको बारेमा कुरा हुन्छ वा कहिले चाहिँ हाम्रो राजनीतिक बाटो, हाम्रो देशको दशा चाहिँ बदलिन्छ भनेर चरम आक्रोश छ। यस्तो परिस्थितिमा तपाईँ पछाडि फर्केर हेर्नुभयो भने अब के तपाईँ देख्नुहुन्छ अहिले जब जति ब्लेम्स लगाउँदा, जब सबै गर्दा आशंका हुँदाखेरि पनि यो राजनीतिलाई ठिक कोर्समा लान सकिन्छ कि अरू कसैको मकसद पुरा हुनेवाला छ?
तर म यसमा चाहिँ आशावादी नै छु, किनभने आशावादी भएर नै प्रयासलाई जारी पनि राख्नुपर्छ भन्ने पक्षमा हुँ। यदि मान्नुहोस् यो सबै कुरा निराशा भने कसले गरिदिन्छ त? कोही गर्न टेन्डर हालेर गर्ने सुरवीर त आउँदैन, कुनै पार्टी पनि गर्नेहरू त हुने हो।
गर्नेको त अर्कै चिज होला, गर्नेको त अर्कै चिज गर्नुपर्ने होला।
तर हामी नेपाललाई माया गर्नेहरूले नै गर्ने हो, अरू अरू कसैले गरिदिँदैन। गर्यो भने पनि उसले आफ्नो इन्ट्रेस्ट अनुसार गर्छ। त्यस कारणले नेपाल जस्तो दुई तिनवटा उदाहरण छन् नि। 2072 साल जेठ 25 गते 16 बुँदे समझदारी भयो। त्यो 16 बुँदे समझदारी कति बेला भयो भन्दा दोस्रो संविधान सभाको निर्वाचनपछि एक वर्षमा संविधान जारी गर्छौँ
तोकिएको मितिमा चुनाव नभएर भद्रगोल संसदमा भइसकेपछि
भइसकेपछि एक वर्षमा संविधान जारी गर्छौँ भनेर कबुल गरेर पार्टीहरूले दोस्रो संविधान सभाको चुनाव गराए।
चुनाव लडेका थिए।
एक वर्ष बित्यो, भएन, जनता निराश थिए। त्यस बेला नेपालका मेजर पोलिटिकल पार्टीहरू एक ठाउँमा उभिएर बिसाइड्स अल डिफ्रेन्सेस हामी चाहिँ अब संविधान जारी गर्छौँ, डिफ्रेन्सेसहरूलाई विथ ड्यु प्रोसेस हामी हल गर्छौँ भनेर कमिटमेन्ट जारी गरे। ती 16 बुँदेमा के के थिए, के के थिए छोडिदिनुहोस्, तर संविधान जारी गर्छौँ, नमिलेका कुरा आयोग मार्फत हामी यति समयभित्र हल गर्छौँ भनेर भने नि, त्यसले जनतामा अत्यन्त उत्साह ल्यायो।
त्यता जानै परेन, आफ्नै ढङ्गले जे जति उठाउने उठाउँछ।
र वास्तवमा त्यो 16 बुँदे समझदारी, म एउटा शब्द मैले कोइन गरेको छु, होम ग्रोन थियो, होम ग्रोन। त्यो होम ग्रोन 16 बुँदे समझदारीले जनतामा कस्तो उत्साह ल्यायो। मतलब मैले के भन्न खोजेको भने नेपालका पार्टीहरू एक ठाउँमा उभिँदाखेरि त कसैको जोड चल्दो रहन्छ नि। संविधान जारी नहोस् भनेर चाहनेहरू थिए, तिनीहरू छेउ भएको थियो, तर त्यही वास्तवमा संविधान त जारी भयो।
होइन, खुल्लै आम उछलकुद भएको थियो त्यो कुनै सबै
पार्टीहरू मिल्दा गर्न सक्छन्, पार्टीहरू बुद्धि बिग्रेर मिलेनन् भने अप्ठ्यारो हुन्छ हो।
यो अहिले त बिग्रेको जस्तो देखिँदैछ यो सम्पूर्ण।
त्यसकारणले हामी के भन्छौँ भने मेजर पार्टीहरू वास्तवमा एक ठाउँमा उभिएर यो समस्यालाई सम्बोधन गर्नको लागि इमान्दार कोसिस गर्ने हो भनेदेखि समाधान गर्न सकिन्छ, तर त्यस्तो कोसिस भएन भने त दुर्भाग्यपूर्ण परिस्थिति आउँछ।
आशा गरौँ त्यस्तो नहोस्।
हवस्, धन्यवाद।
Sponsored by
Jagdamba premium चक्की आटा,
CG Smart TV,
Godrej Ace Pro Refrigerator.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.